काठमाडौँको आध्यात्मिक केन्द्र पशुपतिनाथ मन्दिर परिसर, जहाँ विश्वास, पीडा र आशा एकै ठाउँमा भेटिन्छन्। यही पशुपति क्षेत्रमा दिनहुँ मानिसहरूको भिडबीच एउटा शान्त अनुहार आफ्नै सङ्घर्षको कथा बोकेर बसिरहेको छ। उनी हुन् 75 वर्षका चुणामणी गौतम, पूर्व शिक्षक जसले जीवनभर अरूलाई बाटो देखाए। आज पनि उही काम गरिरहेका छन्, तर माध्यम भने बदलिएको छ। उनको घर मोरङमा छ, तर अहिले उनी र उनको श्रीमती काठमाडौँको एउटा सानो डेरामा बस्छन्। त्यहीँबाट जीवन सङ्घर्ष गर्छन् र त्यहीँबाट परिवारका लागि खर्च पनि पठाउँछन्। यो सङ्घर्ष के का लागि? उनी सिधै भन्छन्, नाति नतिनाको पढाइको लागि, उनीहरूलाई राम्रो भविष्य दिनका लागि। 75 वर्षको उमेर आराम गर्ने समय भनिन्छ, तर चुणामणी गौतमका लागि यो अझै कर्तव्य निभाउने समय हो। पूर्व शिक्षकको जिम्मेवारी अझै सकिएको छैन। पहिले विद्यार्थीका लागि पढाउँथे, आज आफ्नै पुस्ताका सन्तानका लागि सङ्घर्ष गरिरहेका छन्। आज हामी उनै चुणामणी गौतमसँग जीवन सङ्घर्ष, जिम्मेवारी र समर्पणको पाठका विषयमा कुराकानी गर्दैछौँ अबको क्रममा। बुवा नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। ठिकै छ। अहिले अलिअलि खाँसी जस्तो भइरहेछ। खासै त्यस्तो धेरै बिरामी चाहिँ होइन।
के भएको खाँसी भनेको?
रुगामर्की, चिसो लागेको होला, औषधि खाइरहेको छु।
रुगामर्की? कहिलेदेखि बुवा?
2-3 दिन भयो।
2-3 दिन भयो।
हजुर।
कामकाज चल्दैछ?
पशुपतिमा आज नसकेरै नगएको।
ए, बिरामी भएरै?
बिरामी भनेर त्यस्तो बिरामी पनि होइन, अल्छी लागेर।
सधैँ जानुहुन्छ अरू बेला?
सधैँ जान्न, सक्दा सक्दा कहिलेकाहीँ जान्छु।
हप्तामा?
हप्तामा 2 दिन 3 दिन कसैले बोलाइहाल्यो भने जान्छु,
पशुपतिमा चाहिँ प्रायः चाहिँ जानुहुन्छ।
प्रायः जसो जान्छु।
त्यो तपाईँलाई हामीले जुन ठाउँमा भेटेको थियौँ नि, त्यही ठाउँ हो नि आसपासै बस्ने?
हजुर, त्यसकै आसपास हो।
बुवाको बारेमा अलिकति सुरुमा जानकारी पाऊँ न। बुवाको नाम चाहिँ के हो?
मेरो चुडामणी गौतम।
चुडामणी गौतम। कति वर्षको हुनुभयो
हजुर, म 75मा हिँड्दैछु अहिले।
अहिले?
हजुर।
अनि काठमाडौँमा को को बस्नुहुन्छ?
काठमाडौँमा हामी पहिले त नाता नातिनी पनि 3जना नाता नातिनीसँग हामी बुढाबुढी थियौँ।
हजुर।
अहिले अब नसक्ने भएर नानीहरू ठुल्ठुला पनि भए, 7-8 वर्ष यहाँ बसे। अनि उनीहरू अब जाओ बुवा आमासँग तिमीहरू, हामी सक्दैनौँ, अब तिमीहरू विद्यार्थी हौ, तिमीहरूलाई हामीले सहयोग गर्नुपर्छ, अब सकुन्जेल गऱ्यौँ, अब चाहिँ तिमीहरू आफ्नो बुवा आमासँग जाओ भनेर। छोरीको एउटा नाति थियो, छोराका 2टा नातिनीहरू थिए
तपाईँहरू सँगै?
सँगै। लगभग 7-8 वर्ष, 6-7 वर्ष हामीसँग बसे उनीहरू। अब इङ्ग्लिसमा कमजोर हुन्छन्, पहाडको ठाउँ खाँदबारी हो नि त मेरो पहिलेको वासस्थान।
ए ए
अनि ती नानीहरू रुख चढ्ने के गर्ने, पढ्नमा कमजोर हुने, इङ्ग्लिसमा एकदमै कमजोर हुने भए। उनीहरूलाई यसो सोधेको इङ्ग्लिस जान्दैनन्।
अँ
अब यता चाहिँ क्लासमा चाहिँ टप फेरि, अनि इङ्ग्लिसमा कमजोर भएपछि त के टप भएर भन्ने सोचेर जान्छौ त काठमाडौँतिर भनेर सोधेको, नानीले भने जान्छु कि नजानु भनेर भने।
अँ अँ
ल त्यसो भए हिँड त भनेर लिएर आएँ एउटीलाई।
अँ
पहिलोपटक आउँदा अथवा भनौँ 70 सालतिरै होला।
अँ
त्यहाँबाट अनि लिएर आएपछि यहाँ आएर 1 वर्ष जति बसेपछि उसलाई अब एक्लै भयो नि त ऊ, उहाँ बहिनी पनि छ, बहिनी पनि पछाडिएकी छ भनेर बहिनीलाई झिकाउँ बुवा भने, ल लिए नि त भनेर उसलाई पनि झिकाइयो।
अँ
दिदीबहिनी भएर यता आयो। अनि अर्को नाति पनि छोरीले नि म पठाइदिन्छु भने, ल पठाउनु त भनेर उसलाई पनि ल्याएँ नातिलाई। अनि 3जना भएर 6-7 वर्षपछि उनीहरू 8मा पुगेपछि अनि 2 क्लासदेखि 8 क्लाससम्म भएपछि त 6 वर्ष 7 वर्ष त्यसै पनि भयो।
अँ अँ
अनि फेरि त्यो लकडाउन पनि हुने रहेछ त्यो वर्ष।
ए ए अँ
अनि नानीहरूलाई हामीले यहाँ राख्न सक्यौँ, जाऊ अब घरतिरै भनेर उतै पठाइदियौँ। 8 क्लासदेखि उहाँ गएर पढे। अहिले 13-14मा पढ्दैछ ठुली नातिनी, सानी 11मा पढ्दैछ, 12मा गई यसपालि।
छोरा र छोरीको छोराछोरी ल्याएर राख्नुभयो।
हजुर हजुर,
अनि 3जना हुनुहुन्थ्यो, अहिले चाहिँ भनेपछि आमा र तपाईँ मात्र, 2जना।
अहिले दुईजना मात्रै, त्यही पनि नसकेर, नभए एउटा ठुलो छोरीको नाति, सानो नाति चाहिँ यहाँ बस्न मन त गर्दै थियो, तर हामीले अब सक्दैनौँ, अब जा नानी तँ उतै घरमै बसेर पढ भनेर पठाइदियौँ। त्यस्तो भयो। र अहिले बुढाबुढी त्यहाँ बस्छौँ।
भनेको
बुढी मान्छेले यसो पकाएर खाने, लुगासुगा धोइदिने, सफासुग्घर गर्ने गर्छिन्। अनि त्यस्तै भएर चल्दैछ अहिले गाडी। अब म यसो बाहिरी कहिले साथीभाइले बोलाए, जजमानहरूले बोलाए भने त्यहीँ पशुपतिसम्म चाहिँ जान्छु, त्यहाँबाट अन्त हिँड्न पनि सक्दिनँ, लौरो टेक्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। मेरो त अब 72 साल 73 त्यो लकडाउनको बेलामा घरमा गएर थियौँ। त्यहाँनिर दुईवटा औषधि, दुईवटा के चारवटा औषधि मैले खान्थेँ त्यहाँ सधैँ। त्योभन्दा अगाडि नै हार्ट एट्याक होला जस्तो भएर चेक गराएँ मैले मुटुको।
ए ए आ
अनि गङ्गालालमा गएर चेक गराएँ। चेक गराउँदा औषधि खानुपर्छ, खाँदै गएर अब दुईपट्टि नै त्यो जाली राख्नुपर्छ भन्ने भयो उहाँ।
आ
अनि ठिकै छ, हजुरहरूले दिएको निर्देशन औषधि खाँदै गर्छु, मैले सक्दा अनि जाली राख्छु भने। पैसा पनि भने बेला त हुँदैन गोजीमा।
आ
त्यसो भएको हुनाले ल औषधि खाएँ। त्यहाँ 5 वर्ष भइसक्यो त्यो औषधि खाएको। त्यो लकडाउनको बेलामा चाहिँ घरमा गएको थिएँ, इटहरीमा भनौँ न, इटहरीदेखि अलिकति अगाडि दुलारी।
आ
अनि त्यो औषधि मैले क्ल्याभिक्स र अर्को इकोस्प्रिन दुईवटा त्यो रगत पत्ल्याउने औषधि रहेछ।
आ
मलाई थाहा भएन, मैले त 4-5 वर्ष खाइसकेँ, अब त पर्दैन कि भन्ने पनि भयो मलाई।
आ
अनि मैले सोधेँ रवि मल्ल डाक्टर साहबलाई, उहाँले भन्नुभयो। अनि सोधेँ, सोधिसकेपछि के हुन्छ कसो के भयो भनेर भन्दा त्यो दुईवटा मैले 5-6 वर्ष भयो औषधि खाएको, त्यो औषधि खानै पर्छ कि मैले छोड्दा पनि हुन्छ भनेर सोधेँ। यसै गरी
आ
बोल्नु भएन। अनि नखानु भन्नुभयो एकचोटि।
आ
नखानु भनेपछि मैले अनि एक दिन बिराउँदाखेरि, एक दिन बिर्सिएँ मैले खान भने, नसाहरू दुख्छ, हातको नसाहरू दुख्छ, पछि फेरि त्यही कारणले मृत्यु त हुँदैन भनेर सोधेँ मैले।
आ
अनि तँ आफै जान्ने रहेछस् त, किन मलाई सोधिस् भन्नुभयो उहाँले, यस्तो एन्सर दिनुभयो। अब त्यो भएपछि मलाई कस्तो कस्तो लाग्यो, के गरौँ त भनेर सोधेँ मैले, तर बोल्नु भएन।
आ
अनि छोडिदिन्छु, डक्टर जस्तोले नखा भनेपछि त मैले किन खानु त भनेर भने। अनि म त्यत्तिकै बस्दै थिएँ। साउनदेखि मैले खान छोडेँ।
आ
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 7 महिनामा चाहिँ हार्ट एट्याक भयो।
आ
कहीँ हिँड्न नहुने, बस्न नहुने, बोल्न नहुने, म त त्यही रात बित्ने छु जस्तो लागेको थियो।
आ
त्यसपछि मलाई आज राति नै पुर्याउँछौ हस्पिटलमा नै तै बाँच्छु कि नभए मलाई गाह्रो छ भन्ने मैले यसै गरी।
आ
अनि घरका गाउँका साथीभाइ, हाम्रो घरकै छेउमा नारायण खड्काजी हुनुहुन्छ, उहाँले भन्नुभयो म एम्बुलेन्स बोलाउँछु भन्नुभएछ, मलाई त थाहा भएन, बुढी मान्छेले लाइछ उहाँलाई, एम्बुलेन्स बोलाइदिनु, हस्पिटल नलगी नहुने भयो भनेर।
आ
अनि नभन्दै राति नै पुर्याइयो मलाई हस्पिटल, एम्बुलेन्स आएर लगियो। मलाई त्यो 1 घन्टा बित्नलाई 12 वर्ष जस्तो लाग्यो, त्यति साह्रो परेको थियो।
आ
अनि होइन, त्यहाँ थिए नानीहरू पनि थिए, छोरा थिएन, बुहारी, नाता नातिनी सबै थिए त्यहाँ।
दुईजना मात्र हुनुहुन्थ्यो होइन? ए
उनीहरू पढ्ने बस्ने ठाउँ नै त्यहीँ हो,
भनेको त्यति बेला गाउँमा?
गाउँ त्यहीँ इटहरीमै।
ए ए तपाईँको घर होइन त?
हजुर हजुर, इटहरीदेखि अलिकति पूर्व दुलारी भन्ने ठाउँ।
आ
अनि त्यहाँबाट त्यति भएपछि हस्पिटलमा लग्यो। अनि उहाँ लगेर केही न केही उपचार भयो। उपचार हुँदै घोपा क्याम्प विश्वेश्वर के अरे हो त बिपी कोइराला हार्ट प्रतिष्ठान भन्दो रहेछ नि त, त्यहाँनिरबाट मलाई त्यहाँको हस्पिटलको डाक्टर साहबहरू साह्रै राम्रो हुनुहुन्थ्यो त्यतिखेर।
धरान।
प्रशान्त शाह भन्ने हुनुहुन्थ्यो, उहाँ एक नम्बर डाक्टर मैले माने। उहाँले चेक गरेर नभन्दै दुईपट्टि जाली राखिदिएपछि अहिलेसम्म बाँचिराखेको छु। औषधि खान्छु खान त, तर औषधि खाए पनि म तगडै छु जस्तो आफूलाई फिलिङ गर्छु। त्यस्तै छ। अहिले चाहिँ अलिकति 2-3 दिन भयो खाँसी लागे जस्तो भइरहेछ।
आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
म 72 वर्षको।
72।
हजुर,
छोराछोरी कतिजना हो बुवा
दुईटा, एउटा छोरा एउटा छोरी।
तपाईँको? छोरी कुन ठाउँ भन्नुभयो अघि?
अहिले दिङ्लामा दिएको छ।
तिङलामा।
अहिले इटरी त्यो कहाँनिर भने विराटनगर लाइनमा, इटरीबाट जाने विराटनगर लाइनमा त्यो सैनिक अफिस छ नि, के भन्छ त्यो सैनिक अफिसदेखि पछाडिपट्टि छ छोरीको घर। त्यहाँ उनीहरू एउटा नाति त्यहीँ मसँग पढ्दै गरेको नाति बस्छ कान्छो चाहिँ सुनिल कोइराला भन्ने। अनि अर्को दुईजना तिनजना भनौँ न, सानो नाति पनि छ छोराको, अनि दुईजना छोरीहरू छन्। एउटी स्वस्तिका गौतम, अर्की समीक्षा गौतम, अर्को रेमन गौतम। यी तिनजना नाता नातिनी त्यहाँ पढ्दैछन् त्यो साजीलाल माध्यमिक विद्यालयमा।
ए
राम्रैसँग पढाइ पनि छ। अहिले ठुली नातिनी चाहिँ त्यहाँ छोडेको 2 वर्ष भयो। अहिले अर्कै स्कुल यतापट्टि त्यो इन्जिनियरिङ पढ्दैछ नातिनी। अनि हजुर, अनि तिनीहरूकै लागि अब यसो 2-4 पैसा आफूसँग भए ल है तिमीहरूको फिस भनेर फ्याँकिदिन सकिन्छ, सहयोग गर्न सकिन्छ भनेर हामी दुईजना यहाँ बसेका छौँ।
छोराको? जे होस् यहाँबाट तपाईँले जजमान गरेर कमाएको पैसा खर्च कटाएर रहेको गाउँ पठाउनुहुन्छ।
हजुर हजुर, भनौँ अलिअलि, धेरै त मसँग के कमिनु र अहिले बुढो भइयो सकिँदैन, दैनिक खट्न सकिँदैन। त्यहाँ गएर बस्नलाई पनि बिहान राति नै 4 बजे 3 बजे 2 बजे जान्छन् साथीहरू। अब त्यसरी गर्नु त सकिँदैन,
ए त्यति बिहान जानुपर्छ?
त्यहाँ नभए ठाउँ पाइँदैन।
ए
अनि अलिक टाढै गएर बस्दा पनि बस्न सकिन्न। त्यहाँ पनि अब दिनको हामी आफैलाई पनि दिनको 1000 जस्तो त खर्च चाहिहाल्छ। अनि त्योभन्दा बढी उब्रिएको पैसाहरू नानीहरूलाई पढ न बाबु हो, राम्रोसँग पढ, तिमीहरूलाई अलिअलि सकेको सहयोग गरौँला मसँग भएअनुसार भनेर पठाइदिन्छु।
भनेको नाति नतिना पठाउनको लागि पनि तपाईँ 75 वर्षको उमेरमा दुःख गर्दै हुनुहुन्छ।
पढाउनेको हजुर हजुर। अनि अब हाम्रो जीवन भनेको 2 दिनको रामछाया त हो, तर मलाई बुढो भएर बुढो जस्तो फिलिङ हुँदैन। किन भन्नुहुन्छ भने यो शरीरले सके जति गर्नु नै पर्छ हामीले। त्यसैले देशको सेवालाई मैले जानेको कुरा त्यो थियो र पो मैले गरेँ, नजान्नेका लागि त त्यही पनि पहाड हुन्छ।
हो नि।
त्यसैले गर्दाखेरि अनि अहिले अब सकेको काम गर्नुपर्छ। अब जस्तै हाम्रो नेताजीहरूले पनि सकेको काम गर्ने हो भने यो देशमा केही न केही प्रगति हुन्छ। अहिले अब युवाहरूको पालो आएको छ, युवाहरूले केही गर्छन् भन्ने हामीलाई विश्वास छ। त्यसै भएर अहिले अब बुढाखाडा हामी जस्तो बुढाहरूले पनि अलिकति युवाको पक्षमा मतदान गर्नुपर्ने परिस्थिति सिर्जना भएको हुनाले त्यसै गरियो। अब युवाहरूको हातमा देश अगाडि बढेको छ, केही त गर्छन् भन्ने हामीलाई लाग्छ।
तपाईँले अघि भन्नुभयो नि बिहानै गएन भने चाहिँ त्यो पशुपतिको पछाडिपट्टि ठाउँ पाइँदैन है।
हजुर, पाइँदैन।
कति बजी जानुहुन्छ तपाईँ अनि?
बिहान 6 बजे 7 बजे गइसकेपछि त साथीहरू सबै बसिसकेको हुन्छ। मलाई बेलुका समयमै सुत्नुपर्छ। जस्तै 8 बजेतिर सुत्यो भने 9 बजे 9:30 बजेसम्म म निदाउँछु। 5 घन्टा जति म मस्त निदाएको हुन्छु। त्यहाँबाट 3 बजे निन्द्रा खुल्छ। हेर्नु, 3 बजे निन्द्रा खुलेपछि अब म टोइलेट जानुपऱ्यो, सरसफाइ गर्नुपऱ्यो, नुहाइधुवाइ गर्नुपऱ्यो, यसो भगवान्को आराधना पनि त गर्नु पर्यो। अनि त्यसपछि 4 बजिहाल्छ, 4:30 बजेतिर म त्यहाँ पुगेको हुन्छु।
4:30 बजे।
हजुर, 4:30 बजे त्यहाँ आसन राख्यो अनि रोकिराख्यो, अनि गएर डेरामा आयो, यसो चियापान गऱ्यो, केही छ हुनु पऱ्यो नि त, नभए त बाँच्न गाह्रो हुन्छ। अनि त्यहाँबाट 7 बजे, 7:30 बजे, 8 बजेतिर फेरि त्यहाँ आउँछु।
अनि त्यो तपाईँले राखेको अरूले सारिदिने, हटाइदिने?
सार्दिँदैन, त्यो चाहिँ गर्दैनन्, अरू साथीहरूले पनि त्यसो गर्छन्। अनि त्यो चाहिँ एउटा सहयोग जस्तो एकअर्कामा आपसी मित्रता छ, त्यस्तो छ।
ए ए
त्यो गर्दैनन्, सार्ने फ्याँक्ने गर्दैनन्, अरू मान्छेहरू फट्याइ पनि त्यहाँ गर्दैनन्। हामीलाई शान्ति क्षेत्रै भन्नुपर्छ, नेपालको हाम्रो पशुपति क्षेत्रलाई शान्ति क्षेत्र मान्नुपर्छ। हाम्रो अब अरू देशमा त्यस्तो छैन होला, तर हाम्रो देशमा त्यस्तो छैन, राम्रै छ।
त्यहाँ धेरै हुनुहुन्छ है तपाईँ जस्तो काम गर्ने?
धेरै छौँ हामी। यसपालि परीक्षा पनि दियौँ, विकास कोषले परीक्षा लियो हामीसँग।
ए ए अँ
अब वयोवृद्धको नाताले मैले पनि आफूले जानेअनुसार भन्ने, अरू साथीहरूले पनि भन्नुभयो राम्रै। वयोवृद्ध त नभनौँ, हामीभन्दा धेरै अगाडिका साथीहरू पनि हुनुहुन्छ त्यहाँ।
कतिजना जति हुनुहुन्छ?
86-87 वर्षको उमेरमा पनि त्यहाँ हामी जस्तै बसेर काम गर्न सकिरहनु भएको छ। म त्यो नै छक्क पर्छु। अब हामी चाहिँ, म चाहिँ अलिक रोगी भएर पनि होला सायद त्यसरी मेरो दृष्टि भएको, तर उहाँले चाहिँ राम्रो अहिलेसम्म औषधि खानुभएको छ, खाएको छुइनँ भन्नुहुन्छ। त्यो ढाडसाड दुख्ने भन्नुहुन्थ्यो, उहाँले त्यो थेरापी गरेको चाहिँ मलाई थाहा छ। मैले पनि थेरापी मेसिन नकिनेको अहिलेसम्म बाँच्न गाह्रै हुन्थ्यो होला जस्तो लाग्छ। थेरापी मेसिन पनि छ मसित, त्यो थेरापी गर्छु म ढाड दुख्दा ओर्दा चाहिँ। त्यसरी आफ्नो जीवन निर्वाह गरिएको छ। अब
त्यहाँ चाहिँ नि त्यो पशुपतिमा मैले अघि पनि सोधेँ नि तपाईँलाई, कति जति हुनुहुन्छ तपाईँहरू त्यहाँ?
हजुर, ए हो, त्यो भन्नुभयो। अब यसको टुङ्गा त यति भन्ने यकिन त छैन, तर पनि लगभग 200 जति मान्छेहरू त्यहाँ आसनै जमाएर बस्ने छौँ हामी।
ए 200 हुनुहुन्छ तपाईँहरू?
200 जति छौँ। अब त्यो 200 भनेको चाहिँ कस्तो भने कोही आज आउँदैन, कोही भोलि आउँछ, त्यस्तो किसिमको। अब कतिपयले चाहिँ जजमान खोजेर ल्याएर त्यहाँ गर्ने छन्, त्यस्ता चाहिँ 100-150 नै होलान् त्यहाँ पनि।
ए ए ए भनेको आफूले मान्छे खोज्ने?
त्यसैले खोज्ने, आउँदै गरेको मान्छेलाई तपाईँको केही गर्नु छ गुरुजी चाहिन्छ भनेर सोध्ने, अनि बिचमा त्यसरी अपहरण जस्तो गर्छ, हुन्छ, त्यस्तो हुन्छ।
ए ए बिचको त्यहाँ पनि बिचको मान्छे हुन्छन्?
अनि त्यसैले त्यो गर्न चाहिँ नगरिदिए हुन्थ्यो, बसेर बरु त्यसो गर्नुभन्दा त अब त्यो बिचरा जजमानहरूलाई दोष छैन, अब ती बाहुनहरूले त त्यसरी खोज्ने त होइन नि त।
ए आ आ
हामी चाहिँ आसन जमाएर बस्छौँ, आसन जमाएर बस्दा त्यहाँ आएको काम गरिदिन्छौँ।
आ
उहाँहरू चाहिँ खोजेर म जाँदछु, त्योभन्दा म जाँदछु धेरै, त्यहाँ पशुपतिमा गएर गर्ने होइन। जस्तै बिहे गर्नु छ कसैले भने पशुपतिमा गएर गर्ने त होइन, त्यो आर्यघाटमा कता बिहे भए हुन्छ भन्ने, अनि आफू मौजी कता जानु छ त्यहाँ लगेर गराउने र त्यसो गर्ने पनि गर्छन् त्यहाँ साथीहरू।
आ ए ए त्यो बिचकोले चाहिँ कति पैसा लिन्छ बुवा?
त्यो निश्चित हुँदैन, त्यो बढी पनि लिन सक्छन्, थोरै पनि लिन सक्छन्।
तपाईँलाई पनि त खोजिदिएको होला नि ग्राहक।
त्यसको मलाई खोज्दैनन्, म आफै बस्ने, मैले चिनेका इष्टमित्र साथीभाइहरू आउने, अनि म आफ्नो परिचय राम्रोसँग दिएर बस्ने गर्छु।
ए ए ए आ
त्यहाँ अब लुकाएर चोरेर बस्ने होइन, त्यो देखिएरै बस्ने हो।
आ
आफूले जानेको कुराहरू उहाँहरूलाई सहयोग गर्ने त हो नि।
आ
त्यसैले उहाँहरूको इच्छाले कति दिनुहुन्छ त यति उति भन्दैनौँ हामी, त्यस्तो छ।
जस बिचका बिचौलिया चाहिँ तपाईँहरूको काममा पनि छन्।
बिचौलियाहरू छन् त्यस्तो बिचमा गएर उहाँबाट कतैबाट यसो सामान लिएर आउँदै गरेको, केस काटेर आएको भन्ने यसो देख्ने बित्तिकै त यो श्राद्ध गर्न आएको हो भन्ने पर्छ नि।
अँ
अनि गरिदिनु म गरिदिइहाल्छु नि, म राम्रोसँग जाँदछु भन्ने जान्नु चाहिँ केही पनि छैन।
ए
त्यस्तो हुने छन् कतिपय मान्छेहरू,
ए त्यहाँ पनि त्यो शास्त्रको ज्ञान नभएको अथवा
नभएको पनि छन्, अलिअलि जान्ने तर अब पूर्ण दखल गर्न नसक्ने त्यस्ता पनि छन्, त्यस्ता पनि हुन्छन्।
अनि यो परीक्षा भन्नुभयो नि अघि, त्यस्तै मान्छेलाई हटाउन त होला होइन परीक्षा लिएको?
हजुर, सम्भव छ त्यो पनि हटाउनकै लागि होला परीक्षा। अब नजान्नेहरूलाई जान्ने पछि पर्छ, नजान्ने अघि बढ्छ। त्यो भएको हुनाले त्यो परीक्षा हुनु स्वाभाविकै हो जस्तो मलाई लाग्छ।
ए ए त्यो परीक्षामा चाहिँ के के सोधिँदो रहेछ बुवा?
परीक्षामा त अब त्यो जसरी श्राद्ध गर्ने कुरा भयो नि, श्राद्ध गर्ने कुरामा तपाईँ श्राद्ध कसरी गर्नुहुन्छ अनि आफ्नो वचनहरू मिलाउनुहुन्छ कि हुन्न, कसरी श्राद्ध गरेर अन्तिममा टीका लाउने मन्त्र के हो भनेर यसरी सोध्नु हुँदो रहेछ। त्यसको पनि मैले उत्तर गरेँ।
तपाईँले त अब पहिलेदेखि होइन गर्दै आएको मान्छेलाई गाह्रो भएन कि गाह्रो भयो?
हजुर हजुर, गाह्रो भएन होइन। गाह्रो त अब यस्तो हुन्छ नि, सबैले त्यो गुरुहरू आफूभन्दा धेरै दिग्गजहरू हुनुहुन्छ, उहाँहरूसँग गएर भन्नलाई कतिपयले त आँट गर्नलाई अलिक गाह्रो, डराउने पनि गर्छन्। तर हामीलाई त्यो डर त छैन। डर नभएको कारणले म कतिपय हेरेर, किताब हेरेर पनि भन्न नजान्ने साथीहरू हुनुहुन्छ। त्यसैले किताब हेरेर भन्नु न गुरुजीले तपाईँको आँखा कमजोर होला, चस्मा लाउनु भएको त छ तर पनि आँखा कमजोर हुनसक्छ भन्नुभयो उहाँहरूले। मैले किताब हेरेरै भन्ने, त्यस्तै हुन्छ, अब किताब हेरेर यो यो गर्नुपर्छ भनेर। अनि त्यो श्राद्ध सक्नुभयो। अब श्राद्ध सकेपछि तपाईँ जजमानलाई टिका लगाइदिँदा कसरी लगाइदिनुहुन्छ भनेर सोध्नुभयो। अनि मैले भने त्यो मन्त्र पुरै, आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यम पितर श्राद्ध तर्पिता, यो मन्त्रले हामीले टिका लगाइदिनुपर्छ भनेर मैले भने। अनि त्यति नै मलाई सोध्नुभयो, लु जानुहोस् तपाईँको अरूको भन्दा केही राम्रै छ भन्नुभयो। अनि म बाहिर निस्केँ।
परीक्षा दिनुभयो अनि निस्केर आउनुभयो होइन?
हजुर हजुर हजुर, त्यसरी आएँ।
अनि तपाईँले नि बुवा त्यहाँ बसेर गर्ने चाहिँ खास के के हो? मतलब विवाह पनि गर्नुहुन्छ होइन?
विवाह गराउँछु, व्रतबन्धादि कर्महरू गर्छु, अथवा ज्योतिष सम्बन्धी काम आयो भने ज्योतिष सम्बन्धी जस्तै नाम राख्नु पर्यो अथवा भनौँ अरू हस्तरेखै हेर्नु पर्यो भने पनि हामी त्यहाँ बसेर गर्छौँ, हेर्छौँ।
तपाईँले जस त्यहाँ जति पनि अब यो मानव जीवनमा गरिने कर्महरू र मानव जीवन सकिए पछाडि
हजुर हजुर। त एउटा कुरा छ त्यहाँ, म हुन त श्राद्ध गर्ने मान्छेले त्यो गर्दिनँ भन्नु त नमिल्ला, तर पनि म यो जस्तो मृत्यु पछि गरिने जुन दाह संस्कार भयो अनि 11 के अरे एक दिन पहिलो दिनदेखि 13 दिनसम्म गरिने जुन काज क्रिया छ नि, त्यसमा चाहिँ म कमै गर्छु। कहिलेकाहीँ करै लाग्दा आफन्तहरू पर्दा गरिदिने मात्रै हुँ, नभए म खोजी खोजी त्यो हिँड्दिनँ,
त्यो चाहिँ गर्नुहुन्न।
त्यो गर्दिनँ प्रायः।
किन त्यो चाहिँ?
होइन, त्यो अलिक झन्झट। अब त्यहाँ त्यता लागिसकेपछि हामी फेरि त्यहाँनिर आएर बाटोमा बसेर अर्को सेवा गर्नलाई हामीलाई अप्ठ्यारो पनि हुन्छ। त्यतापट्टि काम गर्नेले एकलौटी गर्छन्, हामी त्यता गर्दैनौँ, म चाहिँ गर्दिनँ त्यसरी।
ए ए
अरू साथीभाइको भन्न सकिन्न के गर्छन् होइन। आफू चाहिँ त्यसरी एकापट्टि क्रियाको काम गरेर अनि अर्कातिर फेरि यो पूजाआजा गरिरहनु राम्रो हुँदैन, वाञ्छनीय हुँदैन भनेर हामी त्यता गर्दैनौँ।
ए ए कति वर्ष भयो बुवा त्यहाँ तपाईँले यो कार्य सुरु गर्नुभएको?
म 68 सालदेखि आएको।
68 सालदेखि
हजुर, 68 साल फागुनदेखि भनौँ।
पूर्वबाट काठमाडौँ आउनुभयो।
हजुर, 68 सालमा आएँ। त्यहाँबाट दुःख पहिले पहिले त अब अलिक कमै हुन्छ नि अनुभव पनि।
यही काम गर्छु भनेरै आउनुभएको?
म यही काम गर्छु भनेर आएको। घरमा मलाई थाहा थियो, मेरो हजुरबाहरू पण्डित हुनुहुन्थ्यो, अनि पण्डितले गरेको कामहरू मैले थाहा पाएको थिएँ, जानेको थिएँ, अलिअलि बुझेको पनि थिएँ। अनि मेरो दाइ हुनुहुन्छ यहाँ कोटेश्वरमा, सडानन्द चापागाई, उहाँले पनि प्रश्रय दिनुभयो, आइज त यतै बस, गाउँघरमा बसेर हामी बुढो भएपछि केही गर्न सकिन्न, अझै त उमेर छ तेरो, 60-62 वर्षको उमेर भनेको धेरै होइन भन्नुभयो। अनि ल 60-62 पनि अलि भएको थिएन होला, त्यस्तै 59, 68, यस्तै 58 यस्तै थियो होला। अनि यतै आएर दाजुले दिएको सल्लाह अनुसार बसेँ, पशुपति क्षेत्रतिर बस, त्यसो भएपछि त्यहाँ जजमान बनिन्छन्, म गुरुहरूलाई भनिदिन्छु भन्नुभयो। उहाँले पनि सहयोग गर्ने कुरा गर्नुभयो, ठिकै छ त्यसै गरौँला भनेर अनि म पनि त्यतै बसेँ। अनि डेरा खोजेर बसेर अनि अहिलेसम्म चल्दैछ।
अनि आमाले पनि मान्नुभयो आउन?
उसले अब यहाँ गाउँमा हुँदाखेरि अब हरेक कुरा दुःख कष्ट अगाडि उकालो ओह्रालो हिँड्नुपर्ने, ऊ पनि कमजोर कमजोरै मान्छे हो नि त पहिलादेखि नै। अनि ऊ जाउँ न त भन्ने किसिमको कुरो भयो। नाता नातिनीहरू पनि गयो भने पछि लैजाउँला, पहिले आउँदा त नलिकन आएका दुईजना मात्रै, पछि गएर अब हामी दुईजना मात्रै बसेको के साह्रो हुन्छ र, नानीहरू पनि भयो भने सजिलो हुन्छ उनीहरूलाई, यसो स्कुल जाने आउने गर्न तँलाई पनि सजिलो, मलाई पनि, नाता नातिनी भयो भने हराउनलाई सजिलो भनेर यहाँ राखेका थियौँ। अहिले अब त्यसरी ठुला भएपछि उनीहरूलाई उतै पठाइदियौँ हामी।
तपाईँहरू आउनुभयो अनि यो जुन कर्म गर्दै हुनुहुन्छ नि, यो यतिका वर्ष बितिसकेको छ होइन, कस्तो लागेको छ त्यो पशुपति हिजो सुरुवात गर्दाखेरि आज होइन, कस्तो लाग्छ बुवा त्यो तपाईँले देखेको बुझेको जानेको पशुपति?
हजुर हजुर हजुर। अब यस्तो छ, त्यहाँनिर पशुपति क्षेत्र एकदम शान्ति क्षेत्र, राम्रो क्षेत्र, अति पवित्र क्षेत्र हामी महसुस गर्छौँ। तर केही खराबीहरू त त्यहाँभित्र पनि छ।
ए ए
किन भन्नुहुन्छ भने अब त्यहाँ सबै मान्छेहरू एकै खालको होइन्छ भन्ने छैन।
आ
कोही मान्छे फटाहा पनि छन्, कोही मान्छे सज्जन छन्, कोही दिग्गज विद्वान पनि आउँछन्, कोही मूर्ख पनि आउँछन्। हेर्नुहोस्, त्यसैले अब ती सबैसँग मिलेर बस्नुपर्ने हुन्छ हामीले।
आ
अब मूर्खसँग हामीले नराम्रो कुरा गऱ्यौँ, उनीहरूसँग त्यही अनुसारको घमण्ड गऱ्यौँ भने झगडा परिहाल्छ। अब त्यसरी हामी झगडा गर्ने पक्षमा हुँदैनौँ। हामी त त्यहाँ उहाँहरूलाई पनि उनीहरूले के चाहेको छ त्यो सकेसम्म आफ्नो तर्फबाट गरियोस् भन्ने नै चाहन्छौँ।
आ
अब त्यति गर्दा गर्दै पनि कोही कोही बेला पर्छ, झगडा पर्न सक्छ। झगडा भनेको कुनै पनि विश्वमै झगडाले कहिल्यै कसैलाई फाइदा हुँदैन।
आ
त्यसैले शान्ति क्षेत्र एकातिर हामी भनिरहेछौँ भने अर्कातिर अशान्ति गर्नु त भएन।
आ
अनि सरसफाइमा विशेष ख्याल गर्नुपर्ने, शनिबार शनिबार सरकारले पनि त्यहाँनिर कर्मचारीहरू पठाउँछ, सरसफाइ गर्नुपर्छ भन्ने भावना जागृत गराउँछ। हामी पनि त्यसमा सहयोग पुर्याउँछौँ, किनभने आफूले गरेको फोहोर मैलाहरू सबै प्लास्टिकमा हालेर त्यो डस्टबिनमा राखिदिन्छौँ। अनि भाइ बहिनी त्यहाँ सफाइ गर्ने भाइ बहिनीहरूले लगेर सम्बन्धित ठाउँमा फ्याँक्छन्।
आ
त्यसरी चलेको छ अहिलेसम्म। दुःख त अब जहाँ गए पनि दुःख केही त हुन्छ, तर हाम्रो सिद्धान्त के भने सकेसम्म हाम्रो देशमा जो कोहीले जे जानिन्छ सिप, जे जानिन्छ आफूले गर्न सक्ने काम, त्यो गर्नु सबैभन्दा राम्रो हो।
आ
जापानतिर अरू विदेशका कुराहरूलाई पनि यसो मध्यनजर गर्दाखेरि जापानमा जस्तै बुढाले पनि काम गरिरहेको हुन्छ हेर्नुहोस्, किनभने त्यो अनुभव मलाई पनि छ अलिअलि।
आ
उहाँ हातमा यसरी गफ गर्दै बस्दै गऱ्यो, तर हातको सिप उहाँहरूसँग हुन्छ कि स्वेटर बुन्नु छ कि अथवा हातले गर्ने काम अरू केही गर्नु पनि छ कि, गफ पनि गर्दै गऱ्यो, उतापट्टि हातको काम पनि अगाडि बढाउँदै गयो।
आ
यसरी जापानमा पनि एकैजना मानिसहरू पनि गर्न सक्ने जति मान्छे बुढाबुढीको काम बुढाबुढी अनुसार गर्ने, अब युवाहरूको काम युवाहरूले गर्नुपर्ने अथवा बालकहरूले पढ्नुपर्ने, ज्ञान बुद्धि विवेक जानिसकेकाहरूले त्यही अनुसार गर्नुपर्ने।
तपाईँ भनेपछि जापान पनि जानुभएको छ कि के?
होइन, गएको छैन म, भिडियोहरू हेरेर अनुभव गरेर अनि मैले त्यसरी भने।
ए भिडियोहरू हेरेर। आ
उहाँ अब पितृहरूको लागि जापानमा एउटा अनौठो तरिका पनि छ।
आ
कस्तो छ त भन्नुहुन्छ भने आफ्ना वंशजहरूको सबैको नाम लेख्यो, अनि त्यो पूजा कोठामा उनीहरूको पितृ पूजा गर्ने कोठा हुन्छ, त्यो पूजा कोठामा सोकाइमो भन्छ, सोकाइमो राखिन्छ निकै लामो तरिकाले।
आ
अनि त्यहाँनिर नाम लिस्ट हुन्छ आफ्ना पिता पुर्खाहरूको सबैको नाम लिस्ट हुन्छ।
आ
अनि त्यहाँनिर फुल चढाउने, त्यो नाम लिस्टमा धुप बालिदिने, महिनामा अथवा दैनिक कसैले गर्छ भने कसैले चाहिँ साप्ताहिक रूपमा, कसैले मासिक रूपमा यसरी गर्छन् भन्ने कुरा मैले बुझेको छु। त्यस्तै हामीले पनि आफ्नो परम्परालाई राख्नको लागि यो पशुपति क्षेत्र शान्ति क्षेत्र महसुस गरेर हामी जय भगवान शङ्कर भोले भनेर भगवानको नाम लिएर पहिले त म त त्यहाँ काम सुरु गर्नुभन्दा अगाडि शिवजीलाई नै गुरु थापेर शिवजीकै पूजा गरेर गणेशको पूजा गरेर सुरु गरिन्छ। त्यस्तो छ। अब शान्ति क्षेत्र भनेको हाम्रो पशुपति क्षेत्रलाई नै पहिलो नम्बरमा हामी राख्न सक्छौँ।
त्यहाँ जाँदाखेरि नि बुवा, कोही होइन अब मान्छे मरेर लास ल्याएको हुन्छ, कोही रुइरहेको हुन्छन् होइन, बिलौना गाइरहेको हुन्छन्, कोही थप्पडी मार्दै नाचिरहेको हुन्छन्, गाइरहेको हुन्छन्, हरेक खालको त्यहाँ त्यो एकैचोटि होइन देखिन्छ क्या, कोही रुइरहेको, कोही हाँसिरहेको, कोही नाचिरहेको।
हजुर हजुर हो हजुर। त्यो
त्यस्तो दृश्य देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
म कस्तो लाग्छ भन्नुहुन्छ भने यो संसार हो। संसारमा हरेक किसिमको कुराहरू भइरहेको हुन्छ। संसार भनेको त्यसैले संसार बनेको पनि छ। त्यहाँ त रोदन पनि हुन्छ, क्रन्दन पनि हुन्छ, अनि त्यति मात्रै नभएर हाँसी खुसी पनि हुन्छ। हेर्नुहोस्, तिनीहरू हामी एउटै परिवारका त हुँदैनौँ, तर एउटै परिवारभित्र भएको घटनाले चाहिँ त्यो परिवारलाई पिर परिराखेको हुन्छ, तर अर्को परिवारको घटनाले त्यही घटनालाई हेरिराखेको हुन्छ, हाँसिराखेको हुन्छ। कोही चाहिँ त्यो देखेर मन विह्वल भएर आँखामा आँसु लिएर पनि हेरिराखेको हुन्छ। यस्तो धेरै खालको मान्छेहरू हामी हुनु नै यो संसार बन्नु हो। त्यसैले मलाई चाहिँ त्यसको खासै अनौठो लाग्दैन। भगवान्ले बनाएको त्यो सीमित क्षेत्र, सानो क्षेत्र भए तापनि वारीबाट पारी हेर्दा अर्कै दृश्य देखिने, पारीबाट वारी हेर्दा अर्कै दृश्य देखिने त्यस्तो क्षेत्र हो त्यो। त्यसैले त्यो क्षेत्रलाई हामीले अब घटना पनि हाम्रो शरीर त 100 वर्षभन्दा उता त बाँच्दैन, रहँदैन। नरहेपछि अब त्यस्तो उमेर पुग्दै गएपछि त एक दिन त हाम्रो मृत्यु अवश्य पनि हुन्छ। अब त्यो मृत्यु हुनु नै यो संसारबाट बिदा लिनु हो। अब त्यसरी नलिँदा पनि हामी यो संसारमा अथवा यो देशमा अथवा कुनै पनि क्षेत्रमा अट्न गाह्रो हुन्छ। यो चाहिँ प्राकृतिक नियम हो। त्यो प्राकृतिक नियमलाई पालना गर्नलाई नै हामी बाँचुन्जेल लोभ लालच आदि गर्छौँ। मरेपछि अब त्यो सबै सकिन्छ, सकिएपछि शून्यमा हाम्रो शरीर जान्छ। जस्तै पञ्चतत्त्वले बनेको हाम्रो शरीर छ। पञ्चतत्त्व भनेको पाँचवटा चिजहरू, जस्तै आकाश भयो, माटो पाताल भयो, माटो भयो, अनि तापक्रम सूर्य भयो, अनि पानी। आकाश, जमिन, तापक्रम, सूर्य र पानी, यी पाँचवटा तत्त्वहरूले चाहिँ हाम्रो शरीर निर्मित छ। पाँचवटा तत्त्व, पाँचैवटा तत्त्वमा हामी बितिसकेपछि, मरिसकेपछि लीन हुन्छौँ। जमिनमा माटोको भाग माटोमै लीन हुने, पानीको भाग पानीमै लीन हुने, आकाशको भाग आकाशमै लीन हुने, अनि तापक्रमको भाग तापक्रममै लीन हुने। यसरी आफ्ना आफ्ना तत्त्वहरू आफ्ना आफ्ना प्रमुख केन्द्रमै लीन हुने हुन्छ हाम्रो शरीर। त्यसैले गर्दा मलाई त्यस्तो अनौठो पनि लाग्दैन।
सुरु सुरुमा त लाग्यो होला बुवा।
हजुर, पहिले पहिले आउँदा अब त्यो अनुभव नहुँदा त्यहाँनिर यस्तो अलिकति अनौठै जस्तो पनि हुने हुन्छ हुन त, तर
त्यही त, गाउँघरमा त कोही मरेको छ भने होइन नचिने पनि ओहो कठेबरी भन्ने हुन्छ होइन, एउटा दुःख साट्ने हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ।
तर त्यो
हजुर, म त प्राय त्यो आर्यघाटपट्टि म फर्किन्न, प्राय बाटैपट्टि फर्किन्छु। किन भन्दा उतापट्टिको रोदन क्रन्दनले अब मानव न भइयो, मानवलाई अलिकति हृदयमा चोट पर्नु स्वाभाविकै हुन्छ हेर्नु।
आ
त्यसैले त्यस्तो गरेर म उतापट्टि नफर्केर बाटोपट्टि फर्किएर बस्नुपर्दा अनि साथीभाइलाई तँ उता फर्किँदैनस्, यता यता फर्किएको छस्, लड्छस् होलास् भन्छन् नि, अलिकति आफूप्रति श्रद्धा राख्ने साथीहरूले पनि म लड्दिनँ, होस त छ नि, होस भएसम्म त लडिँदैन, जब बेहोस होइन्छ अनि लडिने त हो नि भनिन्छु।
आ आ
त्यसरी त्यहाँनिर बस्दै पनि म आर्यघाटपट्टि त्यो रोदन क्रन्दन चित्कार म सुन्न मलाई मन लाग्दैन। उतापट्टि फर्किएपछि उतैपट्टिको ध्यान हुन्छ, अनि त्यो कानले पनि कम सुन्छ नि। जुन जुन चिजलाई हामीले बढी फोकस गरेर ध्यान दिन्छौँ त्यो कुरा चाहिँ अगाडि एकदम बढी आउँछ, अनि त्यो वास्ता नगरेपछि त्यति त्यसको ख्याल पनि हुँदैन।
हो नि।
अनि यस्तो ठाउँमा बस्ने भन्ने, यो त पवित्र ठाउँ हो, भगवान्ले जुराइदिएको यो एकदमै राम्रो पवित्र, करोडौँ मानिसहरू दाह संस्कार हुने ठाउँ, यो त पवित्र ठाउँ, यहाँ मर्नु पाउनु त एकदम ईश्वरीय then हो। त्यसैले यो पवित्र ठाउँ जस्तै यहाँ राजा महाराजादेखि लिएर करोडौँ वर्ष अगाडिदेखिको मान्छेहरू, लाखौँ वर्ष अगाडिदेखिको मान्छेहरू यहाँनिर दाह संस्कारित होइन्छ। त्यो त पक्कै पनि त्यसको आत्माहरू स्वर्गमा बास बस्न पुग्छ भन्ने हामीलाई लाग्छ। त्यस्तो पवित्र ठाउँ।
त्यो मान्छेले भन्छ नि बुवा, जस्तो जीवन बुझ्नु छ भने पनि पशुपतिमा जाऊ भन्छ कि।
अनि हजुर, हो हो हो,
तपाईँले अघि भनेका कुराहरू होइन, कोही आफ्नै संसारमा हाँसिरहेको हुन्छन्, रमाइरहेको हुन्छन्, कोही होइन त्यो चित्कार त्यहाँ हुन्छ, कतै लास जलिरहेको हुन्छ होइन।
हजुर, हो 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 हो, हजुर
त्यो हेर्दाखेरि चाहिँ मान्छेले भन्छन् कि जिन्दगी बुझ्नु छ होइन, के हो त जीवन भन्ने लाग्छ भने चाहिँ पशुपति जाऊ है भन्छन् कि।
हजुर हजुर, हो, त्यो भन्छन्, धेरैले भन्छ, त्यो एकदम ठिक हो।
त्यो ठिकै हो त्यो।
किन भन्दा ती एकैछिनमा त्यहीँनिर बाहिर उता रोदन क्रन्दन भइरहेछ, पिर परिरहेछ, कसैले टाउको केस काटेर क्रिया बस्नलाई एकदम पिण्डहरू दान गरिराखेका हुन्छन्, कसैले ती पूजापाठ गरिराखेको हुन्छ वारिपट्टि। तर त्यो चाहिँ कतिपय नबुझ्ने मान्छेहरूले टिका टिप्पणी गर्दा विवाह गर्दा त्यस्तो आर्यघाटमा गर्ने भनेर भनिदिन्छन् हेर्नु। तर त्यो कुरालाई चाहिँ मैले कसरी खण्डन गर्छु भनेदेखि ती मासतिरपट्टि राम, सीता, लक्ष्मण, हनुमानजीको मन्दिर छ यी नजिकै। यो आर्यघाटको सानो प्राङ्गण भयो, त्यो आर्यघाटको प्राङ्गणदेखि नदीले बागमती गङ्गाले चाहिँ छुट्याइदिएको छ। त्यहाँ बिचबाट बागमती गङ्गा बग्नुहुन्छ, यतापट्टि राम मन्दिरको छेउमा हामी बस्छौँ। राम मन्दिरको प्राङ्गण मान्नुपर्छ त्यसलाई। त्यो चाहिँ पवित्र तीर्थस्थल। हामी वेदका मन्त्रहरू त्यहाँ पाठ गर्छौँ, गीताका मन्त्रहरू पाठ गर्छौँ, भगवानको नाम जप्छौँ, झ्यालीहरू बजाउँछौँ। त्यहाँ झ्याम्टा बजाउने गुरु पनि हुनुहुन्छ एकजना, हाम्रो झ्याम्टे गुरु भन्छौँ। हाम्रो उहाँको खास नाम चाहिँ शिवहरि शर्मा सुवेदी हो उहाँको। अब त्यहाँ सबैभन्दा पढे लेखेको विद्वान उहाँ पनि हुनुहुन्छ। अब उहाँले सिकाएको हामी सबै त्यहाँ धेरैजसो हामी व्यक्तिहरू छौँ, त्यहाँ ब्राह्मणहरू छौँ। धेरै कुरा उहाँबाट पनि हामीले सिकेका हुन्छौँ। भने त्यहाँ त्यस्तो राम्रो नराम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छ। हामी सबै कुरालाई निर्क्योल गरेर हेरेर चित्त बुझाएरै बसेका हुन्छौँ। कसैले नबुझ्दाखेरि चाहिँ विवाह जस्तो चिज त्यस्तो आर्यघाटमा गएर गर्ने हो भनेर पनि भन्ने गर्छन्। तर त्यहाँ छुट्टिएको छ। बागमती गङ्गाले उतापट्टि राम मन्दिर क्षेत्र, यतापट्टि आर्यघाट क्षेत्र भनेर छुट्याइदिएको छ। अनि त्यो छुट्याएको आधारबाट हामी उतापट्टि राम मन्दिर क्षेत्रमा व्रतबन्धादि कर्म, विवाहको कर्म, अरू श्राद्ध, अरू ग्रह शान्तिहरू गर्छौँ। त्यसरी गरेर बसेका हुन्छौँ हामी। अब त्यसैले अब जो गरिब छ, जो धनी छैन, धन सम्पत्ति धेरै खर्च पचासौँ हजार गर्न सक्ने त अफिस खोलेर बसेको ठाउँमा गएर देखाएर हेरेर त्यहाँ गर्छन्। तर हामी गरिब पक्षको मान्छे भएको हुनाले गरिब जनताहरूले त पनि त साथ त पाउनुपर्छ। हामीले जानेको कुराहरूलाई उहाँहरूलाई पनि सिकाउनु राम्रो कुरा हो, हामीले गरिदिनु राम्रो कुरा हो। कसैको चित्त बुझ्छ भने हामीसँग आउनुहुन्छ, उहाँहरू अनि गराइदिन्छौँ थोरै पैसा लिएर। धेरै पैसा यस्तो उस्तो तोकेर ढङ्गै गरेर गर्दैनौँ।
ए कति कति छ बुवा शुल्क त्यहाँ?
शुल्क त्यस्तो निश्चित हुँदैन। तपाईँसँग थोरै पैसा रहेछ, गर्न मन लाग्यो, हजुर आएर हामीसँग गर्न सक्नुहुन्छ।
अब कसैले होइन हजुरहरूको एक दिनको पारिश्रमिक त दिनै पर्छ भन्दा 2000 2500 यस्तो दिनु पनि हुन्छ, त्यो उहाँहरूको विचार हो, हामीले दिनुपर्छ भनेर चाहिँ भन्दैनौँ। उहाँहरूले नै जानेर एक दिनको पारिश्रमिक अब समयअनुसार दिनुपर्छ हामीले भनेर दिनुहुन्छ। त्यसैले यति उति भन्दैनौँ भन्न चाहिँ हामी त्यस्तै थोरै लिएर पनि उहाँहरूलाई चित्त बुझाएर तान्त्रिक विधिले, म त तान्त्रिक विधिले पनि पूजापाठ गर्छु। अनि
अनि जस्तो व्रतबन्ध गरेको, बिहे गरेको, काजक्रिया गरेको छुट्टा छुट्टै होला नि त।
अब त्यहाँ यस्तो सामूहिक रूपमा त्यहाँ व्रतबन्ध गर्दाखेरि 5000 मिनिमम दर राखेको छ। अनि विवाह गर्दा पनि अब त्यो हाम्रापट्टि होइन, त्यो चाहिँ समूहमा गर्ने साथीहरूले राख्नु भएको हो, त्यो हाम्रापट्टि त्यस्तो छैन।
ए ए
हामी 1000मा नि व्रतबन्ध गरिदिन्छौँ। त्यो भनेको के भने गरिब दुखीसँग त 5000 नहुन सक्छ, त्यसैले त्यस्तो बेलामा हामीले उहाँहरूको विचार 500मा मात्रै पनि मैले गरिदिएको छु। अब त्यो कुरा हेर्दाखेरि अब त्यही अनुसार अलिकति छोटो मिठो तरिकाले गरियो होला गर्न त, तर पनि त्यस्तो हिसाबले गरिदिएको छु मैले। त्यसरी यति भनेर लिँदैनौँ हामी, यति दिनैपर्छ जबरजस्ती भनेर हामी गर्दैनौँ। कोही कसैले गर्ला एक दुईजनाले, त्यो हामी निन्दा अर्काको गर्दैनौँ। निन्दा नगरेपछि आफूलाई थाहा पनि हुँदो रहेछ, त्यसैले त्यस्तो छ।
जस्तो त्यहाँ त्यो पशुपतिको किनारामा गर्नु र कुनै 5 स्टार होटलमा त्यही कार्य गर्नु एउटै हो नि हुन त, होइन?
होइन नि, फरक पर्छ नि। हजुरले 5 स्टार होटलमा तपाईँको ग्रह चलेको रहेछ, मानिलिउँ शनि ग्रह अथवा राहु ग्रह। अब राहुको जप गर्नु पर्यो 5 स्टार होटलमा भने त त्यहाँ त माछा मासु हरेक किसिमको खाने पिने वस्तुहरू, हार्ड ड्रिङ्क यस्तो उस्तो सफ्ट ड्रिङ्क भन्छ नि, त्यस्तोहरू पनि त त्यहाँ हुन्छ 5 स्टारमा त। अब त्यसो भएकोले त्यहाँ गर्नुभन्दा त्यस्तो पवित्र क्षेत्र पशुपति क्षेत्र भनेको भगवान् शिवले पार्वतीले कुल्चिएको एकदमै पवित्र मानिन्छ। त्यस्तो क्षेत्रमा गएर गरेको साधारण थोरै गरियो छ भने पनि तपाईँले एउटा राहुको जप 5 माला मात्रै जप गर्नुभएछ भने 5 लाख गरे जस्तो आफूलाई अनुभूति हुन्छ र राहुको शान्ति बन्छ, राहुको शान्ति हुन्छ। त्यस्तै शनिको शान्ति गर्नु पर्यो भने त्यहाँ गएर 5 माला जप मात्रै गऱ्यौँ भने पनि 5 लाख जप गरे जस्तो अनुभूति आफूलाई लाग्छ। भनेपछि त्यसै पनि मन त खुसी हुने भयो। अनि 5 स्टारमा गरेको जप गर्दा त त्यहाँनिर त के हो के हो जप भनेको के हो के हो, खानपिन मात्रै त्यहाँनिर ठुलो मानिन्छ। त्यसैले त्यहाँको मतलब पनि हुँदैन, त्यहाँ कसले के गर्दैछ भनेर।
अनि यो विवाहको चाहिँ जस्तो विवाहहरू त प्राय होइन ठुल्ठुला होटलहरूमा हुन्छ।
मैले एउटा विवाह गराइदिएको थिएँ, 2000 रुपियाँ मसँग छ, गरिदिनुहुन्छ गुरुजी भनेर सोधेँ। किन नगर्नु, हजुरहरूले दिएको चिज 2000 दिएको भनेको 2 लाख दिए जस्तो हुन्छ हामीलाई, किन त्यो गरिदिइहाल्छौँ नि भनेर मैले गराइदिएँ। गराउँदाखेरि मेरो एकजना साथी अमेरिकामा हुनुहुन्छ, उहाँले त्यो कसले फेसबुकबाट त्यो हालेको रहेछ, त्यो विवाह गराएको सस्तो विवाह भनेर, नेपालको सस्तो विवाह भनेर शीर्षक राखेर कमेन्ट गरेको रहेछ।
ए ए
मैले हेरेँ, तर त्यहाँ कतिपय साथीहरूले कमेन्ट गर्दाखेरि आर्यघाटको विवाह त्यस्तो पनि विवाह हुन्छ, त्यहीँ फोहोरको डङ्गुर छ, त्यहीँ के छ के छ के छ, यसरी अलिक नकारात्मक हिसाबले उहाँहरूले त्यो लेख्नु भएको रहेछ। अनि मैले त्यसमा सुधारेर के गरेँ भने, फेरि मैले पनि कमेन्ट गरेँ त्यहाँ, मैले गरेको विवाह हो हुन त, तर पनि मैले कमेन्ट गरेँ के भन्दाखेरि, हजुरहरूलाई थाहा भएन त्यहाँ बिचमा पवित्र बागमती गङ्गा बहनु भएको छ, उहाँले हामी सबै मानव हौँ, मानवले त्यहाँ लगेर फोहोर फाल्छौँ भने फोहोरै हुन्छ उहाँको अवस्था। त उहाँलाई क्लिन तरिकाले सफा सुग्घर राखेर हामीले काम व्यवहार गऱ्यौँ भने पक्कै पनि बागमती गङ्गा गङ्गा नै हुन्। गङ्गाको पानी हाम्रो शिरमा अलिकति पऱ्यो भने पनि धेरै पवित्र हुन्छ। त्यस्तो बागमती पवित्र गङ्गाले छुट्याएको छ त्यहाँ राम मन्दिर क्षेत्र र आर्यघाट क्षेत्र, बिचमा नदी बहनु भएको छ। त्यसैले त्यो क्षेत्रले राम मन्दिर क्षेत्रमा चाहिँ हामीले गरेको विवाह हो, यो चाहिँ अति पवित्र क्षेत्र हो, हजुरहरूले अन्यथा नसोची बक्सेला भनेर मैले यसरी कमेन्ट गर्ने। अनि त्यसो भएको हुनाले अब त्यो त अब पक्कै पनि हेर्ने मान्छेहरूले साथीहरूले हेर्नुहुन्छ पक्कै पनि भन्ने लाग्छ मलाई।
भनेको अरू होटलहरूमा होइन अलिकति भिआइपी भनेर जसरी गरिन्छ त्यहाँ गर्नु र पशुपतिमा गर्नु चाहिँ
आकाश जमिनको फरक पर्छ। हामीले एउटा हाम्रो हिन्दू धर्मशास्त्रमा के लेखेको छ भनेदेखि कसैको घरमा गएर श्राद्ध, पूजा पाठ, ग्रह शान्ति अब जे गरे पनि त्यो जसको घर छ त्यसको त्यो घर मुलीलाई त्यसको जस जान्छ भनेर हाम्रो हिन्दू परम्परामा शास्त्रमै उल्लेख छ। त्यसैले गर्दा हामी प्राय घर नहुने मान्छेहरू, गरिब मान्छेहरू, ठुलो अब त्यस्तो पान्तारे होटलमुदी गएर गर्नलाई खर्च पनि त धेरै चाहिन्छ नि, तर त्यहाँ चाहिँ गर्दा सस्तो तरिकाले थोरै पैसामा गर्ने भएको हुनाले त्यो चाहिँ अति जनमुखी कार्यक्रम, जनमुखी सेवा बन्छ त्यहाँ भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ नि बुवा अब यतिका वर्ष त्यहाँ बसेर यो कामहरू गर्दै गर्दा कुनै दिन त हुन्छ नि एकदमै मन छोएको अथवा भनौँ भावना के मान्छेको अब होइन, रिस पनि हुन्छ, खुसी पनि हुन्छ, कहिलेकाहीँ अब पीडा पनि हुन्छ, त्यो छ?
हजुर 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 हो, म छ त्यस्तो, मलाई कुनै घटनाहरू त्यस्तो भएको छ। जस्तै म पहिले शिक्षक पनि गर्थेँ नि त। शिक्षक गर्दाखेरि मलाई त्यहाँ प्राविको हेडमास्टर बनाएको थियो जिल्ला शिक्षा कार्यालयले,
ए तपाईँ योभन्दा पहिले चाहिँ शिक्षक हुनुहुन्थ्यो, पेन्सन हो?
शिक्षक पनि थिएँ, पेन्सन हो अहिले।
ए
अनि त्यहाँनिर गर्दै जाँदा श्री सरस्वती प्रावि हेलुवा भन्ने ठाउँ मेरो घरबाट नजिकै पर्छ, आधी घन्टा लाग्छ भनौँ न त्यहाँ पुग्न हिँडेरै जाँदाखेरि।
हेलुवा भनेको चाहिँ कुन ठाउँ?
हेलुवा भनेको त्यहीँ नै हो, त्यो खाँदबारी नगरपालिकाको 10 नम्बर वार्डै पर्छ अहिले।
ए ए
अब त्यहाँनिर म हेड, त्यहाँको टिचर पनि थिएँ, मास्टर पनि थिएँ।
मास्टर।
त्यहाँ एकजना साथी भाइ, अब त्यहीँ गाउँले भनौँ न, आउनुभयो लट्ठी टेकेर अफिसमा।
आ
यो हेडमास्टर बाहिर निस्की भन्नुभयो, बाहिर निस्केँ म। अनि त्यहाँबाट उहाँले मेरो यो बाली नोक्सान गरेको कसले तिर्छ भनेर मलाई प्र्याक्ट्याक्ती पार्नुभयो, कुटौँले कुटौँलै जस्तो गर्नुभयो।
आ
अनि मैले भने, हेर्नुहोस् बाबु, यो हामीले पठाएर यहाँ सरसफाइ यो चाहिँ एकदम जोगाएर, पानीको कुवा थियो त्यहाँ, कुवामा पानी खान विद्यार्थीहरू जान्थे।
ए ए ए
त्यो पानी खान विद्यार्थीहरू जाँदा अब कतै कुल्ची पनि दियो होला एक दुईजनाले त, बाटो चिप्लो अलि लगाएको मौकामा त रोपो भासिन्छ नि त, अनि त्यही रोपो भासाइदियो भनेर रिसाएर कुट्न भनेर मलाई आएको रहेछन्।
आ
मैले पठाएको त होइन त्यहाँ त, त्यसो गर भनेर त।
आ
पानी खान जाँदा विद्यार्थी बच्चाहरूले थाहा पाएनन्, कुल्चिए होला नि एक दुई पाइला। अनि मैले भने हाम्रो दोष केही छैन, तपाईँहरूलाई जोगाएर जाँदा पानी खान जाँदा रोपो नकुल्चिनु भनेर नै हामीले भनेको हुन्छ, तर हामीले लाएको त होइन।
आ
विद्यार्थीहरूलाई त्यहाँ गर्दाखेरि रोपो नकुल्छ भन्नुपर्छ। पानी त्यहाँ कुवा थियो, त्यो कुवाको पानी खान जान्छन्।
आ
अनि त्यसको अब व्यवस्था केही पनि थिएन त्यहाँ स्कुलमा त्यतिखेर, अब गरिबै थियो स्कुल, अहिले त अलिक व्यवस्थित पनि भयो होला, पहिले त त्यतिखेर गरिब गरिबै थियो, हामीले गर्न सकेका थियौँ। अनि त्यो घटनाले तँलाई नठटाइ छोड्दिनँ भनेर त्यत्रो विद्यार्थीहरू छन् र पनि उसले लौरो उज्याएर राखेको हुनाले मैले त्यसको एउटा घटनाको, त्यस घटनाले गर्दा निस्किएको विचार भनौँ न, शिक्षक भनेर मैले एउटा कविता लेखिरहेको थिएँ।
आ आ
यो धीर वीरको शिर शान्ति स्थिर वीर हो, विकासको निकासको चुचुरो एक मात्र यो एक सुविवेकको मुख्य खेल खेलाडी हो, खाने लाउने औषधि दिई विश्व बचाउँछ यो, स्वर्ग मर्त्य पातालको यही नै हो छिमेक त्यो, सौर जगत जाने आउने गर्ने यहाँ अरू छको, भुलाएर भुलिन्न यो पक्ष लिँदैन कोहीको, यसका लागि छ विश्वको मानव जाति समानको, शक्तिले के रोकिन्छ र तेजको छ प्रचुर यो, सम्हालेर लगे भने बढाइदिन्छ बढ्छ यो, अति नै सानो छ यसको काम विश्व बनाउने, प्रत्येक क्षेत्र क्षेत्रमा कार्यकर्ता सजाउने, राडरयुक्त विमान र टेलिभिजन रकेट जो यसकै हस्त, अरू केही नबुझ त्यो यसकै हस्तकला त हो। इतिहासभित्र हेरौँ यसकै नाम अमिट छ, ज्ञानका चक्षुले हेरौँ यसमै जे छ समृद्ध छ विश्वभरि वरिपरि। यसकै असरले गरी विकास हुन नहुनका कारण बने थरी थरी। अतएव यसको कदर गरी मानव जीवन विज्ञान ज्ञानको बाटो खनौँ अघि बढाउन भनेर जय नेपाल भनेर मैले एउटा कविता रचेको थिएँ। त्यो कविता मैले प्राय एकचोटि शिक्षकहरू कर्मचारीहरूको सङ्गठनले खाँदारी नगरपालिकामा त्यो कविता महोत्सव गर्यो। त्यतिखेर मैले पनि त्यो कविता सुनाउने मौका पाएँ। र अनि सेकेन्ड तपाईँले लेखेर दिएको थियो भने तपाईँको कविता फर्स्ट हुने हो आज, तर तपाईँ लेखेर नदिएर मौखिक भनेको हुनाले सेकेन्ड भयो भन्नुभयो उहाँहरूले। भइगयो, त्यति नै भए पनि मलाई त ठुलो हौसला भयो भने लेखेर सुनाइरहेको थिएँ मैले। त्यसरी त्यस्तो त्यो एउटा घटना नभइकन मान्छेको विचार नयाँ कुरामा आउँदैन हेर्नुहोस्। त्यसैले त्यो घटनाले गर्दा मलाई त्यो कविता लेख्न मन लागेर लेखेँ।
जस तपाईँ छन्दमा कविताहरू पनि लेख्नुहुन्छ।
अलिअलि लेख्छु,
यो पशुपतिमा बस्दाखेरिको घटनालाई लिएर केही छ?
लेखेको छुइनँ अहिले चाहिँ, त्यो बनाउला भन्ने चाहिँ सोचेको छु। मलाई अब बुढो भयो, आँखाको शक्ति कम छ, चस्मा लगाउँछु, तथापि म एकचोटि लेख्न थालेपछि पढ्न थालेपछि निद्रा आउँछ, बडा अनौठो हुँदो रहेछ। हो, त्यस्तो भइरहेछ।
उमेरले पनि हो नि, होइन?
उमेरले पनि हो, फेरि रोगले पनि हो। अब दुवैपट्टि जाली राखेको छ, मुख बार्नुपर्छ, खानेकुरा स्ट्रङ खानेकुराहरू, अलिकति शक्तिशाली खानेकुराहरू खाँदाखेरि शरीरलाई सन्चो हुँदैन भने अब त्यसैले पनि कमजोर हुँदो रहेछ हेर्नुहोस्। अनि त्यसैले गर्दा खानेकुराहरू एकदमै कम, स्याउ फलफुल केरा, यी जस्तो रुगामर्गी लाग्यो नि, रुगामर्गी लाग्दा केरा दही खान भएन, त्यो नभई खुट्टा टेकिँदैन रहेछ। अनि हेर्नु त्यस्तो समस्या हुँदो रहेछ। त्यसैले गर्दा खानेकुरा सन्चो भइरह्यो सधैँ भने खानेकुरा खाँदा अझै चाहिँ म केही गर्छु जस्तो चाहिँ लाग्छ, तर सन्चो हुनै गाह्रो हुन्छ। हरेक कुराहरूमा वातावरणीय प्रदूषण, पानीको प्रदूषण, हावाको प्रदूषण। साथीभाइ कोही अब म रुगामर्गी लागेको छ भने अगाडि लागेर हिँडेँ भने मैले मसँग मास्क लगाउनु पर्छ, अथवा कोही साथीभाइ त्यस्तो हाम्रो नेपाली समाज कस्तो छ भने त्यो ज्ञान छैन। मै पनि म पढे लेखेको त छु, तर म अघि लागेर आएँ भने मुख नथुनिकन हात छेउ गर्छु, पछाडि हिँड्दै गरेको साथीभाइलाई त त्यो सर्छ नि। त्यसैले त्यस्तोबाट बच्नलाई पनि हामीसँग ज्ञान हुनुपर्यो। समाजमा त्यो ज्ञान छैन भन्ने नै मलाई लाग्छ। अनि म एकदम तगडै थिएँ, सन्चै थिएँ, 2-3 दिन भयो रुगामार्गीले अलिक चापेको थियो।
अनि जस्तो नि मैले त्यही त अघि सोधेको थिएँ नि तपाईँलाई, पशुपतिमा यतिका वर्ष बिताउँदाखेरि चाहिँ नि कुनै कुराले मन छोएको छ?
त्यस्तै कारण। हजुर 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 मन छोएको छ। सबैभन्दा मन छुने कुरा भनेको त्यो पशुपतिमा चित्कार छ नि जुन, त्यो सुन्दा मलाई पनि आँखाबाट आँसु आउँछ। म त्यता त्यही कारणले पनि हेर्दिनँ। यो चाहिँ
होइन, त्यो तपाईँको दैनिकी जस्तै छ, यद्यपि कुनै एउटा घटना हुन्छ कि त्यो कुराले चाहिँ मानसपटलमा झकझकाइरहेको छ नि।
हजुर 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 हजुर
अघि भने जस्तो तपाईँलाई होइन स्कुल पढाउँदाखेरि एकजना कोही कुट्न आयो भने जस्तै, त्यस्तै कुरा चाहिँ पशुपतिका कुरा केही छन् मानसपटलमा आइराख्ने?
हजुर हजुर त्यो हो हजुर। जस्तै प्रदीप ढकालजी हुनुहुन्थ्यो त्यहाँको, योभन्दा अगाडि दुई उस कार्यकाल अगाडि प्रदीप ढकाल दुई कार्यकाल अगाडि हुनुहुन्थ्यो। उहाँले त्यो कुरा कहिल्यै पनि नबिर्सिने भएकाले गर्दा मैले त्यो सुनाएको हजुरलाई। प्रदीप ढकालजी सचिव भएर आउनुभयो। हामी अब जाउँ, यो हाम्रो अव्यवस्थित तरिकाको बसाइ छ भनेर साथीहरूसँग सल्लाह गरेर 15-16 जना साथीहरू मैले लिएर गएँ। त्यहाँ सचिवसँग कुरा गरौँ, बोलौँ, आर्यघाटमा त हामी बस्न सक्दैनौँ, धुवाँ धुलो हुन्छ, त्यसैले यतैतिर यसो एउटा व्यवस्था गरी मागौँ भनेर चाहिँ गयौँ। उहाँसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त भन्दा, मै भएँ त्यहाँको अलिकति अगाडि बोल्न सक्ने साथी, अरू साथीहरूले तैँ बोल भनेर भन्नुभएको थियो, म बोल्छु त्यसो भए भनेर म गएर बोलेँ। उहाँले के भन्नुभयो प्रदीपजीले भनेदेखि, तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ब्राह्मणहरूको ठेक्का यो पशुपति विकास कोषले लिँदैन, जसरी बस्नुहोस्, आर्यघाटमा बस्नुपर्छ, तपाईँहरू आर्यघाट पारिपट्टि मैले देखाइदिएको ठाउँमा भन्नुभयो। किन गुरु, किन सचिव सर त्यसरी किन भन्नुहुन्छ? हजुरहरूको हामीले अलिकति यसरी यहाँ बस, यति यहाँ बस्दा तिमीहरूलाई रक्षा हुन्छ, धुवाँ धुलो पनि हुँदैन भन्ने ठाउँ छैन त पशुपति विकास क्षेत्रमा? मैले यसरी प्रश्न गरेँ। तँ बढी नबोल भन्नुभयो। नबोल्ने हो, बोल्न अहिले 20औं शताब्दीमा आएर पनि बोल्न प्रतिबन्ध लाग्छ त? तपाईँले दिन नदिनु त तपाईँको अधिकार हो नि, हामीले त माग्ने कुरा त हो नि यहाँ गरेको, अर्थोक त केही नराम्रो गरेको छैन भनेर यसरी भन्दाखेरि तपाईँले मैले खटाएकै ठाउँमा बस्नुहुन्छ भने बस्नु, नभए मलाई मतलब छैन भन्नुभयो। त्यसो हो भने ठिक छ भनेर हामी अहिलेसम्म त्यहीँ बसेका छौँ। उहाँले खटाएको त्यहीँ नै हो।
त्यो कुराले चाहिँ बिजेको छ।
त्यो कुरा चाहिँ जीवनमै कहिल्यै नबिर्सिने कुरा हो, किनभने धेरै साथीले दुःख पाउनु भएको छ, यो प्रदीप ढकालले गर्दा हामी यहाँ बस्नु परेको हो भन्ने उहाँहरूलाई सबैलाई थाहा छ।
ती त गइसक्यो होइन अहिले?
उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्यो, त्यहाँबाट अहिले कता हुनुहुन्छ थाहा छैन, सायद सर्वोच्चमा मुद्दा किनारा लाग्यो कि लागेको छैन त्यो चाहिँ मलाई थाहा छैन। उहाँले भ्रष्टाचार गरेर महल ठड्याउनु भयो भन्ने हल्ला सुनेको हो, मैले त्यो महल हेरेको पनि छैन त्यस्तो। अब ब्राह्मणको एकजना रविन्द्र मिश्र भन्ने रविन्द्र अधिकारी, उहाँ त्यसै गरी त्यो ब्राह्मणहरूलाई पखाल्ने किसिमको कुरा गर्नुभएको थियो उहाँले पनि। अनि शक्ति माग्नै होला सायद, भगवान् पाथिभरा माताको दर्शन गर्न जाँदा हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भयो नि, त्यो रमाएको होइन है, फेरि म रमाएको होइन, भगवान्ले त्यस्तो मान्छेहरू जो ब्राह्मण जातिहरू जो सज्जन पनि छन् नि त्यहाँ ब्राह्मण, कोही पो कोही होलान् अलिक नराम्रो, सबै नराम्रो त मान्न सकिँदैन, सबै सज्जनै भएर बसेका हुन्छन् त्यहाँ।
ए ए
त्यस्ता ब्राह्मणहरूलाई पखाल्ने काम गर्नुभएको थियो रविन्द्रजीले पनि, त्यसैले उहाँ गएर मर्नु पर्यो। अब यी प्रदीप ढकालजीले पनि त्यसरी हाम्रो कुरालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ब्राह्मणहरूको ठेक्का पशुपति विकास कोषले लिँदैन भनेर जुन जवाफ दिनुभयो, त्यो जवाफले चाहिँ उहाँलाई पनि असर पोल्यो नि पक्कै पनि, किनभने त्यो भ्रष्टाचारको मुद्दा लाग्नु भनेको नराम्रै हो नि, फेरि फेरि त सचिव भएर आउँछन् त ती आउँदैनन्, मलाई त्यस्तो लाग्छ। अब त युवाको कार्यकाल आयो, अब त्यस्तो पहिले चल्दैन, अब त्यसरी जुन नियमबद्ध तरिकाले छ त्यस्तो मात्रै युवाहरूले गर्छन् अब भन्ने हामीलाई लाग्छ।
तपाईँ जस अहिलेको देशको राजनीतिक परिघटना अवस्था
घटना म एकदम निहाल्ने मान्छे हुँ। म अहिलेको देशको राजनीतिक परिप्रेक्ष्य घटनालाई एकदम निहालेर बस्छु। मलाई निन्द्रा आउँदैन। हिजो बालेन सर सरकारमा नआउन्जेल मलाई निन्द्रा लागेको थिएन। अब यिनै भ्रष्टाचारी आयो भने यो देश अर्काकै हुन्छ पक्कै पनि, किनभने अहिले 28-30 खरब ऋण भइसकेको छ अमेरिकन डलर भने, अब भोलि त यो देश रहनेवाला छैन भनेर मलाई राति पनि निन्द्रा लाग्दैन थियो हजुर। त्यसैले अहिले चाहिँ अब त्यस्तो पक्कै पनि यो देशलाई बचाउँछन् हाम्रा युवा साथीहरूले भन्ने मलाई लाग्छ। म उहाँहरूको जय जयकार गर्छु।
कस्तो लाग्छ बालेन शाह?
बालेन एकदम ठिक छन्। मलाई चाहिँ बालेनले यो देश बेच्छ भन्छन् कतिपय विरोधीहरूले, मलाई त्यस्तो लाग्दैन। बालेन यो देशको एउटा कलियुगको हिरो कृष्ण नै हो भन्ने मलाई लाग्छ।
आश छ।
आश छ, एकदम 100% आश। हामी जस्तै बुढाहरू, हजुरहरू जस्तो मानिसहरूले विश्वास गरेर नै उहाँलाई ल्याएको हो, नभए ल्याउन पनि त सकिँदैन थियो नि।
त्यो हो, एकदमै विश्वास छ बालेन सरको, म त गुणगान गाउँछु।
भोट पनि हाल्नुभयो नि होइन?
हालेँ, भोट नहालेको भए त यति हिम्मत भएर बोल्न सकिँदैन नि। त्यसैले रविको म पहिलेदेखिकै फ्यान हो। रविलाई अब लान्छना लाए यिनीहरूले, यी भ्रष्टाचारीहरूले लाएको लान्छना मात्रै हो भन्ने मलाई लाग्छ। अब हेरौँ उहाँको पनि कार्यकाल, उहाँले सफाइ कसरी दिनुहुन्छ होइन। नभए रविलाई नै हो गृहमन्त्री, मैले चाहिँ मेरो आत्माले ठानेको। तर सुदन पनि जोसिलो आँटिलो युवाहरू मध्येको एउटा हो। तर सुदनमा अलिकति छैन भनेर कतिले कुरा काटेका छन्। तर सुदन जस्तो एउटा आँटिलो गृहमन्त्री यो देशले पाउनु भनेको राम्रै कुरा हो। एकदम मलाई चाहिँ खुसी लाग्छ। सुदन, रवि, बालेन भनेका हाम्रा युवाहरूका कलियुगमा फुलेका नेपालका फुलहरू हुन्। यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यिनीहरूको हेरचाह, यिनीहरूलाई सही सल्लाह, सही सजेसन दिँदा यिनीहरू हाम्रो देशमा अवश्य पनि राम्रो काम हुन्छ भन्ने नै मलाई लाग्छ। अब सुदनले अथवा हाम्रा बालेनजीले अथवा रविजीले चाहिँ अलिकति आफ्नो क्रियाकलापलाई सुधार गर्नुपर्छ। जस्तै हाम्रो राजा, अब अलिकति कुरा म थोरै ल्याउँछु।
हुन्छ भन्नु न।
हाम्रो राजा ज्ञानेन्द्र शाह, हाम्रो श्री 5 ज्ञानेन्द्र शाह हुनुहुन्छ। हाम्रो राजा पहिले पनि राजै हो, अहिले पनि हामी उहाँलाई नै मान्छौँ। उहाँले चाहिँ गाउँतिर जाँदाखेरि मानिसको भिड लागेको, उहाँलाई मानेरै हो नि त्यो मानिस भिड लागेको।
हो नि।
अहिले यहाँ कुरा काट्नेहरूले दुईजना 1000 2000 मान्छे उफ्रिँदैमा राजा आउँदैन भन्छन्। तर त्यसरी होइन, यो देशलाई माया सबैभन्दा बढी राष्ट्रपति त भगुवा राष्ट्रपति हो नि। हिजो एउटा देशलाई के अरे सङ्कट पर्दाखेरि भाग्ने राष्ट्रपति, प्रधानमन्त्री, त्यस्ता पनि मान्छे देशको सेवक हुन्छ। उल्टै आफ्नो खर्च गरेर देशको ढुकुटी लिर्त्याउने मान्छेहरू त्यस्ता हाम्रो देशमा छन्, राष्ट्रपति भएर खाएका। तर राजाले त्यसरी देशमा सङ्कट परेको बेला राजाले त्यसरी भाग्नु पर्दैन थियो, अहिलेसम्म भागेको रेकर्ड पनि छैन होला। पृथ्वीनारायण शाहदेखि यतापट्टिको हेर्दा कसै कसैले केही थोरै गल्ती गरे होलान् राजाहरूले, तर धेरैजसो राजाहरूले सबैले देशको माया गरेर देशलाई जोगाएर राखेको देश अहिले आएर 28-30 खरबको ऋण बोकेर हामीले हिँड्नु परिराखेको छ। अब त्यसै कारणले पनि बालेनले, रविले राजालाई पनि साथ लिएर आफ्नो राज गरे भनेदेखि यिनीहरूले धेरै वर्षसम्म यो देशको नेतृत्व गर्न सक्छन्, मलाई त्यस्तो लाग्छ।
भनेको राजा आउनुपर्छ देशमा?
देशमा अवश्य राजा नभइकन यो देशको रक्षा हुँदैन। रवि अहिले पो रवि छन्, बालेन छन् त प्रधानमन्त्री, 5 वर्षपछि त अर्को पनि हुन्छ नि। तिनै हिजोका भ्रष्टाचारीहरूमध्ये एउटा हुन पनि सक्छ। जनताको मनस्थिति एकै किसिमको सधैँ भइरहँदैन। त्यसैले गर्दाखेरि त्यस्ताले त देश बनाउँछन् भन्ने हामीलाई लाग्दैन। म पनि केपी शर्मा ओलीजी र मेरो उमेरमा केही फरक छैन। 8 साल हो उहाँ पनि जन्मिनु भएको, म पनि त्यही 8 सालको मान्छे हुँ। त्यसैले गर्दाखेरि हामी जस्तोले अलिकति विचारलाई परिवर्तन गर्न सक्यौँ भने यो देशको कल्याण छैन। अब सबै भ्रष्टाचार गर्ने, सबै यो देशको लागि हानि पुर्याउने मात्रै भयौँ भने कसरी देश रहन्छ होला त भन्ने मलाई चाहिँ लाग्छ। हेर्नु, राजा आउनै पर्छ।
राजा चाहिँ आउनुपर्छ।
राजाले जति माया यो देशको अरूले गर्दैन।
बुवालाई यो राजनीतिक ज्ञान त सबै रहेछ होइन, तपाईँ अपडेट पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
जस्तो अहिले पो रासपा आयो होइन, त्योभन्दा अगाडि त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनै दलहरू थिए।
हजुर, हो हो।
विगतमा चाहिँ कसलाई भोट हाल्नुभएको थियो बुवा?
म यस्तो भयो हेर्नुहोस्, पहिले सुरुमा म काङ्ग्रेसको मान्छे, त्यसपछि काङ्ग्रेसले मलाई गरेको काम गरेको चित्त बुझेन। 30 सालमा त्यो प्लेन हाइज्याक भयो नि, त्यो प्लेन हाइज्याक हुँदै मलाई चित्त नबुझेको। त्यहाँबाट म त्यही 30 सालदेखि नै एमालेपट्टि लागेँ। केही दिन अब एमालेमा लाग्दाखेरि प्रशासनले हामीलाई अलिकति चैनपुरमा कहिले बैठक कहिले कहाँ बैठक भनेर त्यो बैठकको खोजी गरेर हामीलाई धरपकड गर्न खोज्यो।
ए ए
त्यसले पनि हामीलाई हन्डर दियो। अब यो अनि फेरि अर्को एमालेको क्रियाकलाप पनि मलाई चित्त बुझेन, किनभने यिनीहरूले पनि भ्रष्टाचार यहाँ काङ्ग्रेसले जसरी गर्यो त्यसै गर्न थालेको महसुस गरेँ, त्यो पनि छोडिदिएँ। अनि त्यहाँबाट अब अर्को पार्टी आफ्नो गाउँघर सुधारौँ भन्ने प्रजातन्त्र पार्टी त्यतिखेरको, त्यसमा पनि केही समय मैले विचार राखेँ, त्यो पनि मलाई चित्त बुझेन। यी पार्टीको हानाथाप हिलो छेपाछ्याप यो मलाई चित्त नबुझेपछि अनि म स्वतन्त्र भएर बसेको थिएँ अहिलेसम्म। अनि यसपालि चाहिँ अब ती दल पहिलेका दलका बुढा नेताहरूलाई भोट दिनु हो भने त हामीले गरेको कार्यक्रम केही पनि सफल हुँदैन भनेर म पनि सकेसम्म मसँग सल्लाह लिन आउने साथीभाइलाई पनि ल है यसपालि त युवाको पालो हो भनेर भन्न थालेका थिएँ। अनि युवाहरूलाई जिताउने पक्षमै थियौँ हामी सबैजना। त्यही भएर नै नभन्दै हामीले सोचेको सपना साकार भयो। र
तपाईँको भोट यतै छ कि अहिले उतै गाउँमै छ?
म त यहाँबाट नै म कसैले पैसा दिएर होइन, कसैले जा भनेर होइन, म मेरो स्वेच्छाले मेरो देशको लागि म जानुपर्छ भन्ने लागेर अस्ति चुनावमा चाहिँ म खाँदबारी नगरपालिकाको 10 नम्बर वार्डमा अझै मेरो घर छँदैछ, त्यही घरबाट त्यहाँ गएर त्यहाँका साथीभाइलाई ल है भोट दिन आइयो भनेर भोट दिन हामी 5 जना गएका थियौँ।
ए
भोट दिन सक्ने जस्तै बुढी म 2 जना, बुहारी र छोरी नातिनी 2 जना, 4 जना अनि छोरो समेत गर्दा 5 जनाको मत त्यहाँ जाहेर गऱ्यौँ। तर अप्रत्यक्षमा सहयोग पुग्यो, प्रत्यक्षमा चाहिँ हाम्रो साथी मसँगै कोही कोही दिन खेलबाड गरेको साथी मेरो डाक्टर अर्जुन कार्कीजी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले आँखामा हाल्दा नबिजाउने साथी सम्झेर अनि कतिपय साथीले त्यता हाले, कसैले हामीले यो घन्टीमै भोट हाल्यौँ। हामीले त हाल्यौँ, अप्रत्यक्षमा सहयोग त भयो, तर अर्जुनजीलाई जिते पनि हामीलाई त्यत्रो टाउको दुखाइ छैन भनेर हामीले भनेको थियौँ त्यहाँ सोध्नेहरूलाई।
भनेको
किनभने जसको मत परिवर्तन हुँदैन नि त्यस्तोलाई त हामीले परिवर्तन गर्न सक्दैन थियौँ। अनि
तपाईँले चाहिँ प्रत्यक्षमा घन्टीमै हान्नुभयो?
घन्टीमै हाने मैले त प्रत्यक्षमा दुइटैमा, प्रत्यक्ष अप्रत्यक्ष दुइटै हामी परिवारकै सदस्य सबै
ए ए ए जिते कि हारे त तपाईँले हालेको भोटको?
त्यहाँ नजिते पनि मैले त्यही भएरै त्यसरी भन्दैछु।
ए
अर्जुनजीले जित्नुभयो, अर्जुन कार्की भनेको एमालेबाट हो, हाम्रो साथी पहिलेदेखि नै साथी हो, तर भए पनि एमाले कोही एक सिट पनि त्यहाँ नआउने थियो, हामी सबै लागि परेनौँ, किनभने अर्जुन डाक्टर अर्जुन कार्की भनेको चाहिँ विद्वान पनि हो नि त, त्यसैले उहाँको विरोध हामीले जनाएनौँ।
ए ए ए
जति छ आफ्नो मत दियौँ आयौँ, त्यस्तो गऱ्यौँ।
आ
त्यसैले राम्रै भयो। जे भए पनि अप्रत्यक्षको मत त देशव्यापी रूपमा गणना भयो, अनि त्यसमा त हाम्रो पनि साकार भयो नि त।
आ आ ए ए
अप्रत्यक्षबाट त अरू पनि आए नि, अरू प्रत्यक्षमा हारिए पनि अप्रत्यक्षले हामीलाई सन्तोषै लागेको छ।
आ अब बुवालाई राजनीतिक ज्ञान यति धेरै रहेछ होइन, नेताहरू पनि सबै चिन्नुहुन्छ, तपाईँलाई केपी ओली चाहिँ कस्तो लाग्छ बुवा?
हजुर हजुर, चिन्छु प्राय। यी चाहिँ सिद्धान्तहीन मान्छे मान्छु म चाहिँ। किन भन्नुहुन्छ भने उहाँको सिद्धान्त हुन त यी युवाहरूलाई खसाल्ने कुरा उहाँले गर्नुहुन्छ, त्यो नगर्नु, किनभने युवासँग जति ज्ञान उहाँसँग छैन।
आ
किनभने ज्ञान नभएको कारणले त्यो सिंहदरबार जल्यो, त्यो सर्वोच्च जल्यो, हाम्रा देशका धरोहर जले नि।
आ
त्योभन्दा अगाडि उहाँले जोगाउन चाहेको थियो भने जोगिन्थ्यो। किन कसरी जोगिन्थ्यो भन्नुहुन्छ भने, ए नानी हो, तपाईँहरूले मागेको कुरा म दिन तयार छु, के माग्नु भएको भनेर बुझिदिएर ती विद्यार्थीहरूलाई नमारिदिएको भए त्यो जोगिन्थ्यो।
आ
त त्यो विद्यार्थीहरूलाई मार्ने, आफू कुर्सीमा बस्ने, प्रमुख कुर्सीमा आफू बस्ने र मलाई थाहा भएन कसले मारो भनेर तर्किने, त्यस्तो पनि मानिसको त्यो दायित्व रहन्छ।
आ
त्यस्तो मानिसको त म घोर विरोध गर्छु। त्यस्तो गर्नु कसैले पनि हुँदैन। मलाई केहीको डर पनि छैन, म पनि उहाँको उमेर र मेरो उमेर बराबरै हो।
आ
त्यसैले केपीजीलाई म नराम्रो भन्नु कि राम्रो भन्नु तपाईँ आफै विचार गर्नुहोस्। मैले त उहाँलाई त्यसरी नराम्रो हिसाबले भनेको होइन, उहाँको कामलाई चाहिँ भनेको। व्यक्तिगत रूपमा केपीजीसँग मेरो त्यस्तो नराम्रो केही पनि छैन, तर उहाँको काम चाहिँ धेरै कमजोर हो। हामी जतिको मात्रै मान्छे भए पनि, हजुर जस्तो मात्रै मान्छे भए पनि थोरै पछाडि फर्किँदा के हुन्छ? पछाडि फर्किएर हेर्नुपर्छ देशको अवस्था कस्तो छ, देशमा के गर्दैछन् मेरो विरुद्धमा भनेर उहाँले त्यति पनि आशंका नलिने, आफ्नो दललाई मात्रै जय जयकार गर्ने। दलमा पनि त मान्छेहरू कतिपय उहाँले गरेका काममा फरक विचार राख्ने हुन्छन्।
हो नि,
त्यस्तो विचार राखेको महसुस गर्नुपर्छ। आफ्ना मान्छेहरूले आफूलाई के भन्दैछन् भनेर सम्झिनुपर्छ। अनि ए नानी हो, त्यसो नगर, यो देशको लागि हामीले तिमीहरूलाई मार्नु छैन, तिमीहरूले मागेको कुरा म दिन्छु भनिदिनु भएको भए यो हुँदै हुँदैन थियो।
यस्तो हुँदैन थियो।
बालेनजीको के अरे भाग्य पनि यसरी प्रधानमन्त्रीमा आउने अवस्था पनि रहँदैन थियो, उहीँ हुनुहुन्थ्यो प्रधानमन्त्री। त्यसैले त्यति पनि बुद्धि नभएको मान्छेले अहिले घमण्ड गर्नु चाहिँ मलाई चाहिँ लाग्छ किन्चित पनि हुँदैन।
शेरबहादुर देउवा चाहिँ कस्तो लाग्छ बुवा?
शेरबहादुर देउवा त उहाँसँग केही पनि छैन क्षमता। उहाँलाई चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने आफ्नो श्रीमतीले जे जे भन्यो त्यही काम गर्ने। त्यो उहाँले श्रीमतीको पक्षमा नलिएर देशको पक्षमा लिनुभएको भए शेरबहादुर वरिष्ठ लौह पुरुष हुनुहुन्थ्यो। तर श्रीमतीले जे जे भन्नुभयो त्यो कुरा अक्षरशः उहाँले पालना गर्नुभयो। त्यसले गर्दा शेरबहादुर भनेको अब उस्तैले भन्नुपर्दा त म त के भन्छु भने जोइ टिङ्ग्रे भन्छु त्यसरी होइन। जोइ अब त्यो नराम्रो भनेको भने उहाँको अवस्थालाई, उहाँको के अरे व्यवहारलाई मात्रै भनेको हो। शेरबहादुरजी त मेरो लागि साथी, मेरो लागि एकदम राम्रो मान्छे हुनुहुन्छ, तर उहाँ आफ्नो श्रीमतीले गर्दा खाडलमा पर्नुभयो। त्यति हो मेरो भनाइ। धेरै उहाँकोमा गगनजी चाहिँ म भ्रष्टाचार गर्दिनँ, यो एमसिसी म ल्याउँदै ल्याउँदिनँ भनेर त्यो सदनबाटै उहाँ कुर्लिनु भएको थियो।
गगन थापा चाहिँ कस्तो लाग्छ?
यदि ल्यायौँ, हामीले हस्ताक्षर गऱ्यौँ भने मलाई चार पाटा मुडेर चार भन्ज्याङ कटाइदिनु भन्ने पनि शब्द मैले सुनेको छु उहाँको मुखबाट। त्यस्तो भन्ने मान्छेले एमसिसी पास गरेर हस्ताक्षर गर्नु भनेको त्यो त युवाहरूमा त्यो कलङ्कै जस्तो मलाई लाग्छ, युवाहरूको कलङ्क। त्यसैले अब उहाँलाई किनभने जनताले जिताउँथ्यो, जनताले नजिताउने होइन उहाँलाई, उहाँले चाहिँ राम्रो काम गरेर त्यो एमसिसीमा पास गरेर के अरे सिग्नेचर नगर्नु भएको भएदेखि पक्कै पनि गगन थापाले जित्नुहुन्थ्यो। त्यो कुरो मान्छेले कसरी विचार गरेर हेरिराखेको छ भन्ने उहाँहरूसँग ज्ञान छैन भने त्यस्तो नेताको यो देशमा अब काम छैन। म त त्यति प्रचण्डजी त अब उहाँ जता पनि ठिक्क, युवाहरूसँग पनि मिल्न खोज्ने, बुढाहरूसँग पनि मिल्न खोज्ने, आफ्नो स्वार्थ पुरा गर्ने त्यस्तो मान्छे हो।
प्रचण्ड चाहिँ?
उहाँले 17,000 मानिस उहाँकै कारणले मरे यो देशमा, र पनि यो देशलाई शान्ति उहाँले गरेको व्यवस्थाले बनाएन। किनभने यो प्रान्तीय सरकार प्रमुख बनेर 7वटा प्रान्त बनाएर जसरी प्रान्त प्रान्तमा सरकार गठन गरियो नि, यो सबै प्रचण्डको बुद्धिको खेल हो। यो देश डुबाउने भनेको उहाँ नै हो प्रमुख चाहिँ व्यक्ति। नभए 28 खरब अमेरिकी डलर ऋण हामीलाई लाग्दैन थियो। यो अब यो अहिलेको बालेन सरकारले नियम नीति परिवर्तन गरेर केही न केही चाहिँ पक्कै गर्छन् युवाहरूले भन्ने हामीलाई विश्वास लाग्छ। प्रचण्ड त्यस्तै मान्छे हुन्, जता पनि ठिक्क पर्ने, छेपारो भन्छन् कसैले त, अब त्यस्तै त्यस्तै पनि मान्छे हुन्। अब हामी मूल्याङ्कनकर्ताहरूले चाहिँ त्यसरी हेरेका छौँ।
अनि बुवा जस्तो दुर्गा प्रसाई पनि चिन्नुहुन्छ तपाईँले त?
दुर्गा प्रसाई जनसेवी मान्छे, तर बोलीको अडान छैन उहाँको। कहिलेकाहीँ के भन्नुहुन्छ, कहिलेकाहीँ हामी सबैलाई देशलाई घात पर्ने कुराहरू पनि गर्नुहुन्छ कहिलेकाहीँ। त्यसैले गर्दा दुर्गाजीलाई म मान्छु, आत्मादेखि नै मान्छु, तर ती कुराहरू चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तै अब भारतमा जाँदा त्यही मोटरसाइकललाई सस्तो पाइने, हाम्रोमा आएपछि 300% राजस्व लाग्ने भएर महँगो हुने।
भनेदेखि त्यस्तो चाहिँ बरु भारतसँगै विलय गराउँ नेपाल भन्नु चाहिँ यो चाहिँ ठुलो देश विरोधी कुरा हो। त्यसैले त्यो नभनेको भइदिएदेखि राम्रो हुन्थ्यो। उहाँको अरू कार्यकलाप क्रियाकलाप मलाई चित्त बुझ्छ, त्यो शब्द चाहिँ मलाई चित्त बुझ्दैन। त्यो चाहिँ देशघाती कुरा हो। त्यसलाई यही देशमा फलाउन सकिन्छ। म जस्तो बुढोले पनि मलाई आत्मामा के लाग्छ भने यो देशमा के थोक छैन, जडीबुटी छैन कि, नदीनाला छैनन् कि, यहाँ हराभरा छैन कि, जङ्गल छैन कि, यहाँ हेर्दाखेरि यो देश मनमोहक दोस्रो नभनौँ पहिल्यै विश्वकै पहिलो स्विजरल्यान्ड त नेपाल हो। त्यसैले त्यस्तो देशहरूले चाहिँ आँखा लगाएका छन्। यहाँ बस्ने हामीले चाहिँ यो देशलाई माया नगरेर ए स्विजरल्यान्ड यस्तो, अमेरिका यस्तो भनेर अमेरिका राम्रो मान्ने हाम्रो चलन छ। अमेरिकाभन्दा स्विजरल्यान्ड पहिलो स्विजरल्यान्ड चाहिँ हाम्रो नेपाल हो। नेपालमा हामी सबैजना, हामी जस्तो बुढोहरू पनि लाग्यौँ भनेदेखि यो देशलाई नै स्वर्गभूमि, शान्तिभूमि बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
बनाउनु पर्छ।
यो देशमा जडीबुटी, यहाँको पानी, यहाँको माटो, यहाँको ढुङ्गा नै सबैभन्दा ठुलो राम्रो चिज छ। यहाँ त खानीहरू पनि छ भन्ने छ, तामा खानी, सुन खानी अनि पेट्रोल खानी पनि नेपालमा छ भनेर अरू देशका मान्छेहरूले हेरिराखेको छ।
हो,
त्यसैले गर्दाखेरि हाम्रो देशलाई अहिले बेच्न आँटेका यी फुचा नेताहरू, यी फुचे नेताहरूलाई चाहिँ म मान्दिनँ। त्यसैले हामी जस नयाँलाई मान्छु।
नयाँलाई मान्नुहुन्छ। हर्क साम्पाङको बारेमा के छ बुवा?
हर्कजी चाहिँ मात्रै अलिकति उहाँको के छ भन्नुहुन्छ भने थोरै मात्रै चित्त नबुझेको छ मलाई हर्कजीको। हर्कजीले गरेका क्रियाकलाप एकदम राम्रा छन्, सही छ, देश विकासको लागि गर्नुपर्ने पनि त्यसै हो। तर यो धर्मको कुरालाई लिएर कतिपय कुराहरू अलिक विचार तलमाथि गर्नु चाहिँ त्यो चाहिँ कुरा बेठिक छ।
अस्ति पशुपतिमा साफ गर्न आउनुभयो।
हजुर, त्यो त एकदम सराहनीय कुरा हो, त्यो राम्रो कुरा हो। त्यसमा हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ, राम्रो पनि हो। तर सबैको नेतृत्व यस्तो हुनुपर्छ जसले पनि यसले सही बोलो भनेर भनोस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
बुवासँग कुरा गर्दा गर्दै राजनीतिक कुरा धेरै भयो, बुवालाई पनि इन्ट्रेस्ट रहेछ होइन?
हजुर, अब के गर्नु होइन, छ मलाई त्यस्तो डर छैन। मलाई कसैले मार्छ भने पनि म मर्ने बेला भएकै हो, मलाई डर छैन। म देखेको कुरा भन्छु, आफ्नो देशका लागि भन्छु, म कसैको व्यक्तिगत स्वार्थका लागि भन्दिनँ। मैले पैसा पनि कुनै पार्टीको लागि खर्च गरेको छुइनँ, म खर्च गर्न सक्ने अवस्थाको मान्छे पनि होइन। म त देखेको कुरा गर्ने, आफ्नो अस्तित्व, नेपालको अस्तित्व कायम राखौँ, नेपाली भएर बाँचौँ, सयौँ वर्षसम्म नेपाली भएर बाँच्न पाइयोस्, हाम्रा छोरा नाति पनाति सबैजना चाहिँ यो देशमा रहन सकुन्, विदेशको आश नगरून्, यो नै मलाई सबैभन्दा ठुलो कुरा लाग्छ।
त्यही त हो नि होइन? अब बुढेसकालमा होइन, जस्तो नि बुवा तपाईँको पुर्खौली पहाड चाहिँ कुन ठाउँ भन्नुभयो?
हजुर हजुर हजुर, खाँदबारी, हजुर, त्यहीँ छ।
खाँदबारी, अहिले पनि त्यहीँ छ, जन्मिनु भएको पनि त्यहीँ?
मेरो छोरा शिक्षक गर्छ, त्यहीँ नै, त्यो चन्दनपुर मावि अथवा जनता मावि चन्दनपुर
ए, शिक्षक नै हो छोरा पनि।
शिक्षकै हो।
परिवार चाहिँ मोरङमा बस्छन् तर।
मेरो बुहारीहरू जस्तो नाता नातिनीहरू चाहिँ दुलारी भन्ने साजीलाल स्कुलको छेउमै छ घर, त्यहाँ एउटा सानो झुप्रो हालेको छ, बनाइसकेको छैन।
ए ए
दुःखै छ, हरेक कुरामा दुःख।
ए भनेपछि बुहारीहरू नाति नतिना मोरङ, छोरा शङ्खसभा होइन, तपाईँ श्रीमान श्रीमती काठमाडौँ।
हजुर हजुर हजुर, कारण हो यस्तै यो भेट हुन्छ दसैँमा, कहिले तिहारमा, यस्तै समयमा चाहिँ जान्छौँ नि हामी।
अनि भेट चाहिँ कहिले हुन्छ? ए
उनीहरू धेरै नहुँदा, थोरै हुँदा त मैले यहीँ पनि बोलाएँ, आऊ तिमीहरू, हामी धेरै छौँ।
ए ए
5जना हामी हुँदा उनीहरू 2जना 3जना मात्रै थिए। त्यसै खर्च त्यही 5जनाको खर्च यहाँ एक रोग जाँदै मात्रै प्लेनबाट थुप्रै लाग्छ, गाडीबाट पनि जाँदा हामी बुढो पनि भयौँ, सकिँदैन, बुढाबुढी अलिकति हल्लिएर ठोकियो भने पनि थला परिन्छ। त्यसैले तिमीहरू आऊ भनेर नि एक दुईवटा दसैँमा यहीँ मनाउनु लगाएको थियो।
ए ए
अनि फेरि अहिले चाहिँ अब हामी 2जना मात्रै हुँदा हामी नै जाउँ, उनीहरूलाई किन धेर ठुलो खर्च गराउँ भनेर जान्छौँ।
ए तपाईँको दाजुभाइ चाहिँ कतिजना?
त्यस्तो छ। मेरो 4जना मध्ये 2जना, एकजना मेरो भाइ माइलो तारानाथ गौतम भन्ने थियो, ऊ बितिसक्यो, आज 5 वर्ष जति भयो।
ए ए
मेरो साइलो भाइ हो त जानकी बल्लभ थियो, ऊ पनि कहाँ छ के छ बितो भन्छन् कसैले, मैले त्यो उसको पत्तो पाएको छैन। ऊ चाहिँ यो भारततिरै प्रवेश गरेको आजभन्दा 32 सालमा भनौँ न, धेरै वर्ष अगाडि, कन्ट्याक्टमा छैन।
ए ए कन्ट्याक्टमै छैनन्।
ऊ पनि बितेकै शङ्का छ, तर अब पूर्ण जानकारी नभइकन क्रियाकाष्ठ गर्न अप्ठ्यारो हुँदो रहेछ। 100 वर्षै पुग्नुपर्छ भन्ने एउटा हाम्रो हिन्दू परम्परा मान्यता छ।
मान्यता।
अब एउटा कान्छो भाइ र म चाहिँ अहिले यहाँ छौँ। विराट चोकमा कान्छा भाइको घर छ, म दुलारीमा, मेरो नानीहरू त्यहाँ बस्छन्, छोरा बुहारी नाता नातिनीहरू पढ्दैछन्, नाता नातिनी, त्यसैले बुहारी पनि त्यहाँ बस्छिन् र उनी नानीहरूको हेरचाह गर्छन्।
अनि बुवाको बिहे चाहिँ मागी हो कि के हो?
मागी पनि होइन, लभ पनि होइन, त्यो यस्तो हुँदो रहेछ।
ए
त्यतिखेर चलन त्यस्तै थियो। बुढी मान्छे गएर यसो हेर्न त हेरेँ मैले, तर हेरे पनि गरौँ भन्ने सबैतिरबाट चेप भयो। अनि उनलाई पनि स्वीकृति नै थियो उनको पनि, त्यसैले गऱ्यौँ हामीले त्यतिखेर।
त्यो
30 साल जेठमा गरेको मेरो विवाह।
तपाईँहरूको बेला पनि प्रेम गरेर बिहे गर्थे है?
गर्थे कतिपयले त, तर अब गाउँघरमा त्यस्तो चलनै थिएन। मागेर पनि होइन, अब त्यो दिएर भनौँ न, बुवा आमाले मेरो छोरी गर भनेर भने जस्तो दिएर गर्ने चलन थियो त्यतिखेर। माग्न पनि जाँदैन थियौँ अनि पुर्याउन पनि आउँदैन थियो, त्यस्तै अर्का अर्कैले कुरा मिलाइदिएर अनि गर्नु पर्थ्यो।
ए ए सहजै भयो त्यसो भने, गाह्रो भएन।
त्यसै सहजै भयो। अथवा त्यतिखेरको जमाना 30 सालमा मैले विवाह गरेको 200 रुपियाँ खर्च भएको थियो।
ए 200 भनेको त ठुलो हो नि त्यो बेलाको बिहे त।
त्यो मलाई थाहा, त्यही त भने त्यो धेरै ठुलो भन्नु पर्यो अब थाहा।
30 सालको 200 त होइन?
तर अब सम्झिँदाखेरि त के हो र जस्तो लाग्छ नि।
त तपाईँ त्यति बेला के शिक्षण पेसामा हुनुहुन्थ्यो?
थिइनँ शिक्षामा प्रवेश गर्नुभन्दा अगाडि नै हो विवाह।
ए अनि तपाईँ शिक्षण पेसामा भएको मान्छे यता पेन्सन भयो अनि जजमान गर्न थाल्नुभयो?
हजुर, होइन त्यसो पनि होइन। पहिले त म शिक्षामा 29.5 वर्ष काम गरेँ।
ए
त्यहाँबाट अनि अब के गरौँ त भनेर जागिर छोडेँ मैले बिचमा।
आ
जागिर छोडेपछि अब जनसेवा गर्ने भन्ने मन आयो।
आ
त्यहाँबाट यो के भयो भन्दाखेरि जनसेवा गर्न मन लागेपछि कतिपय पहाडको ठाउँ खानेपानीको दुःख, स्वास्थ्य क्षेत्रतिर पनि दुःख, हरेक कुराको दुःख थियो।
आ
अनि त्यहाँनिर साथीभाइले भने अब तपाईँ यो जङ्गलको संरक्षक बन्नुपर्छ भन्ने कुरा गरे। नभन्दै जङ्गलको संरक्षणमा अध्यक्ष पद लियौँ हामीले, त्यो सामुदायिक वनको मैले लिएँ भनौँ न। 2 वर्ष जति अध्यक्ष पदमा, 2 वर्ष कि 5 वर्षको हुन्छ त्यो, अनि त्यो पद लिएर बसेँ।
हजुर।
मलाई चित्त नबुझेको कुरा के भने त्यो नियममा पालना गरेर मात्रै जङ्गलको संरक्षण हुन्छ नि त।
आ हो।
संरक्षण गर्ने प्रमुख मलाई बनाएपछि त मैले त्यही अनुसारको काम गर्नुपर्छ।
आ
अब जस्तो तपाईँको जग्गा यहाँ भयो, अब यो वरिपरिको सालका रुखहरू त काट्ने अधिकार त तपाईँसँग हुँदैन।
आ
त्यो संरक्षक इकाइको प्रमुखसँग स्वीकृति लिएर अथवा इकाइसँग स्वीकृति लिएर मात्रै काट्न पाइन्छ।
आ
त्यो स्वीकृति बेगरै काट्न थालियो। त्यो भने चाहिँ त्यो चाहिँ हामीलाई चित्त नबुझ्ने कुरा हो। र त्यसमा मैले पनि गरेँ, केही कडाइ गर्न खोजेँ, त्यो साथीभाइले मान्नु भएन त्यहाँ।
आ
त्यतिखेर माओवादीको चकचकी पनि थियो।
ए ए
अनि मलाई मार्न भनेर उहाँहरू आउनुभयो भनौँ न, कहिले घाँटीमा समात्ने, कहिले यस्तो खठालोमा समात्ने, उचाल्ने, पछार्ने। अनि कसैले
माओवादीको बेला गाह्रो थियो है बुवा।
सुन्नु न, अनि पछाडिबाट यसलाई मारिदिन्छु म भनेर चुपी यसरी गर्ने भएपछि त म त त्यहाँ त एउटा ज्यान मारेको, ज्यान मारालाई पनि त्यसो गरिँदैन।
आ
मैले त त्यो नियमबद्ध तरिकाले रुख ढालौँ, त्यसरी जथाभावी नकाटौँ। हामीले देश, यो त देशको लागि ठुलो सम्पत्ति पनि हो। अर्कातिर अर्को कुरा के हो भनेदेखि हामी मानिस जाति मात्रै नभएर प्राणी जति छौँ, जन्तु जनार्दन, त्यस्तो सबैलाई अक्सिजनको आवश्यकता पर्छ। अक्सिजन नभए त हाम्रो सास फेर्ने समस्या त त्यसै पनि उत्पत्ति हुन्छ, अनि हामीलाई निसासिएर मर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। वायुमण्डलमा अक्सिजन छ र पो हामीलाई सास फेर्न सजिलो महसुस भइरहेको हुन्छ।
हो नि, हो नि।
त्यसैले त्यो अक्सिजन दिने अक्सिजनको स्रोत चाहिँ के हो त भन्दा रुख बिरुवा नै हो, जङ्गलै हो। त्यो जङ्गल नाश गर्नेतिर लाग्यौँ भने हामी भोलि सास फेर्न पनि सक्दैनौँ भनेर यसरी मैले चाहिँ अलिक कडाइ गर्दाखेरि मलाई त्यस्तो गरियो। अनि त्यहाँबाट मलाई त्यहाँ बस्न मन लागेन। म गाउँमै हुर्किएको बसेको मान्छे त हुँ, तिनै साथीभाइ मेरो विरुद्धी भए। किनभने यो उहाँको जमिन यता छ, यो सिमाना भयो, यहाँको चाहिँ रुख बिरुवा उहाँले कसैलाई नसोधिकन ड्याङड्याङ काट्न थाल्नुभयो भने अब त्यो त संरक्षक त भएन।
त्यही त, नियम सङ्गत गर्न खोज्दा।
नियम सङ्गत गर्न खोज्दाखेरि सबैको आँखा भइयो।
यो सिकेको चाहिँ कहिले तपाईँले यो अहिले गरिरहेको
त्यो भनेको
भनेको यो अहिले कर्म गर्दै हुनुहुन्छ नि यो चाहिँ?
हजुर यो मैले पहिलेदेखि नै सिकेको, पहिले संस्कृत नै पढेको मैले, के अरे बुढा गुरुहरूसँग बसेर उहाँहरू वेद, रुद्री, चण्डी, संस्कृत सिकाउनुहुन्थ्यो।
ए ए
अब त्यो पढ्दाखेरि मैले त्यतिखेरै रुद्री कण्ठ थियो, अहिले केही हदसम्म आउँछ, केही केही हद आउँदैन। जस्तै अब सोह्र रेचा, यस्तो पितृसूक्त, शिवसूक्त यस्तोहरू चाहिँ आउँछ कण्ठै। त्यो चाहिँ सधैँ चाहिने चिज भएकोले हुनाले त्यस्तो चाहिँ आउँछ, कण्ठै आउँछ। तर त्यो सबै चाहिँ किताब हेरेरै मात्रै आउँछ, त्यस्तो हुँदो रहेछ। बुढो हुँदै गएपछि बिर्सिँदो पनि रहेछ कतिपय कुराहरू। त्यसै पनि हाम्रो शरीर तन्दुरुस्त
हो नि, अब 75 वर्षको उमेर हो,
तन्दुरुस्त हुँदा त हामी नेतृत्वमा बसेर ठुलो राम्रो काम गर्न सक्दा रहेनछौँ, हामीसँग ज्ञान कम हुँदो रहेछ भने अब त्यसै शरीरमा दुई दुईवटा किडनी, दुइटै फोक्सोको छेउछाउमा बग्ने ती नदी के अरे धमनीहरूमा जाली राखेपछि त्यसै पनि कमजोर होइन्छ।
गाह्रो हुन्छ।
अनि हामीले गर्ने राजनीति गर्न सकिँदैन भन्ने त सोच्नुपर्छ नि त नेतृत्ववर्गले। अब त्यस्तो नसोच्ने, केही पनि नसोच्ने, यो देशलाई जसो गरे नि हुने भन्ने त हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
बुवाले पढेको चाहिँ कति हो बुवा?
मैले आइएसम्मको अध्ययन गरेँ, हजुर, गरिहालेको चाहिँ होइन, अध्ययन चाहिँ त्यतिसम्मको गरेको।
आइए गर्नु। ए ए ए ए
एसएलसी चाहिँ मैले त्यही चैनपुर केन्द्र भनौँ, सङ्खुवासभाकै एसएलसी त्यहाँबाट पास गरेँ।
त्यो बेलाको एसएलसी त धेरै हो फेरि।
सेकेन्ड डिभिजनै ल्याएको थियो ल्याउनु त, तर अब
तपाईँ यो सरकारी पेन्सन भन्नुभयो नि, के कति आउँछ अहिले?
हजुर थोरै आउँछ, धेरै आउँदैन। मैले त्यो बढुवा सडुवा गरिरहिनँ,
15-20 हजार त आउँछ होला।
22,000 जस्तो आउँछ हजुर।
22,000 आउँछ। अनि यता जजमानबाट कति हुन्छ बुवा महिनामा?
त्यस्तो धेरै हुँदैन, त्यो हाम्रो जे होस् वृत्ति चल्छ त्यहाँ। हामी बुढाबुढीलाई खानालाई के खाउँ के लाउँ गर्नु पर्दैन। चामल अहिले आएदेखि नै किनेको छैन, मेरा जजमानहरूले इष्टमित्रहरूले दिएकैले पुगेको छ। चामल अब लगभग 16-17 वर्ष, 68 सालदेखि गन्नु त 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82
82 83 अहिले
भनेपछि 15 वर्ष, 15 83भन्दा 16 वर्ष अहिलेसम्म चामल किन्नु परेको छैन। बरु कहिलेकाहीँ बुढी मान्छेले एक दुई बोरा कसैलाई साथीभाइलाई चाहियो भने दिन्छन्, त्यस्तै हो।
चामल किन्नु परेको छ
छैन,
काठमाडौँ आएदेखि नै
किन्नु परेको छैन।
सागसब्जी।
तरकारी सागसब्जी चाहिँ बेसरी किन्नुपर्छ, त्यसैमा धन बढी खर्च हुन्छ यहाँ, अरूमा खर्च हुँदैन।
अनि बुढो हुनु त भयो त बुवा, अब कहिलेसम्म यो गर्ने?
गर्दिनँ म, तुरुन्तै छोड्दैछु, म अब गर्न सक्दिनँ। अब किनभने मलाई सन्चो नभएको बेला कसैले बोलायो भने म आउँछु भन्नु मिल्दैन नि, म सन्चो छैन, म सुतिराखेको छु भन्नुपर्छ भने किन अर्कालाई धोका दिने, बरु कामै नगर्ने भन्ने सोचमा छु।
अनि छोरा बुहारीले
एक दुई महिना हो, एक दुई महिना हो। अब वैशाखदेखि, वैशाख त सुरु भइगयो होइन, जेठ असार साउन अब त्यहाँ घरमा पनि यस्तो छ, घर सबै कोठाहरू बनाइसकेको छैन। घरमा गएर त्यो बनाउनलाई टाइम लाग्छ, 3-4 महिना। 3-4 महिनापछि चाहिँ अनि पुरै जाने विचार गरेको छु, 4-5 महिनापछि।
भनेको अब मोरङै गएर बस्ने।
त्यहीँ बस्ने। अन्त टाढा गएर बस्न नि सकिँदैन, औषधि सधैँ खानुपर्छ। औषधि दिनमा दुईचोटि बिहान बेलुकै खानुपर्छ, कहिलेकाहीँ एक्स्ट्रा औषधि पनि खानुपर्ने छ। अहिले यो रुगामर्गी खोकीको खाइरहेको छु, त्यसैले गर्दा अलिअलि बोल्न सकिरहेको छु, नभए सुत्नुपर्ने नै अवस्था हुन्थ्यो। त्यसैले
यो बुवा अब होइन, तपाईँ म लगभग 2 घन्टा बस्यो, गफसफ गरियो, तपाईँले जति जीवन बुझ्नु भएको छ हामीले त त्यो एक छेउ पनि बुझेको छैन नि त होइन।
हजुर हजुर,
यो
होइन भन्न हुँदैन, अनुभव भनेको हामी सबैसँग हुन्छ अनुभव।
होइन, तर अब तपाईँले बिताएको त्यो जीवनको क्षणहरू त मैले बिताउनै बाँकी छ नि त होइन।
हजुर, दुःख बेसरी गरेको छु। अझै पनि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने, सुख तो आती जाती है, दुःख त हमारा साथी है। साथी नै हो दुःख भनेको। दुःख गर्न सिक्नुपर्छ। दुःख गर्न सिकिएन भने यो देशको विकास हुँदैन। देश
जिन्दगी चाहिँ के रहेछ त बुवा?
जिन्दगी केही पनि होइन, तर पनि अरूलाई हामीले भन्नुपर्दा जिन्दगी केही हो भन्ने नै सोच्नुपर्छ। तर अहिले हजुरहरू जस्तो उमेरको हुनुहुन्छ, अब जिन्दगी केही होइन भनेर सबै लत्तो छाडेर तपाईँ हिँड्न थाल्नु भने पागल जस्तो पनि होइन्छ। त्यसैले त्यस्तो गरिहाल्न पनि भएन। हाम्रो जिन्दगी भनेको अर्काको परोपकार गर्नलाई जन्मिएको जिन्दगी हो। हाम्रो कानले सुन्छ, आँखाले देख्छ, हातले पाउले त्यही अनुसारको काम गर्छ। हातले गर्ने काम हातले गर्नुपर्छ, मनले गर्ने काम मनले गर्नुपर्छ, पाउले गर्ने काम पाउले गर्नुपर्छ। त्यसैको लागि भगवान्ले इन्द्रियहरू 10 इन्द्रियहरू दिएर पठाउनु भएको छ। असल काम गर, देशमा सबैको हाई हाई हौ, भ्रष्टाचार नगर, देशलाई आघात पुर्ने काम नगर भनेर पृथ्वीनारायण शाह जस्तो एउटा देश एकीकरण गर्ने प्रमुख व्यक्तिले पनि हामीलाई सिकाउनु भएको छ। त्यो नै सर्वोपरि ठान्छु म चाहिँ। देशमा केही गरौँ भन्ने भावनाको मेरो मन मस्तिष्क हो, तर भगवान्ले कतिखेर लानुहुन्छ त्यो पत्तो छैन हामीलाई।
अन्तिममा नि तपाईँले अघि छन्दको कविता सुनाएकोले त्यो पहिले हाम्रो नेपाली टिचरले छन्दको कविताहरू सुनाउँदा छुट्टै मजा हुन्थ्यो क्या, केही छन् भने सुनाउनु न।
हजुर हजुर, हो हो, छन् त छ, तर त्यो चाहिँ मलाई कण्ठै, मैले एकदमै घटनामा परेर मैले लेखेको हुनाले त्यो कण्ठै भएको हो।
अरू केही गीत सित पनि छन् कि बुवाको?
अब गीतहरू पनि छन चाहिँ, तर अब मैले यहाँ बाजा केही नहुँदा अब साधारण तरिकाले म एउटा हरफ भन्छु।
ठिक छ हजुरलाई।
नाच एउटा बच्चाहरूलाई अलिक रमाइलो बनाउनको लागि मैले पहिले पहिले पनि गाउने गर्थेँ, तर त्यो पुरै चाहिँ मलाई आउँदैन, अलिअलि म शीर्षक मात्रै गर्छु।
हुन्छ हुन्छ।
नाचन झिल्के नाचन, पैसा दिउँला पाँचना, बारुले कम्मर भाँचन। नाचन झिल्के नाचन, पैसा दिउँला पाँचना, बारुले कम्मर भाँचन। हाम्रो झिल्के आयो लौरो टेकिकन यहाँ, नाचन झिल्के नाचन, पैसा देउला पाँचना, बारुले कम्मर भाँचन। जय नेपाल।
अरू केही पुरानो गीतहरू,
पुरानो गीतहरू त मैले धार्मिक गीत पनि राम भज भाइ हो स्वर्ग जान पाइन्छ, राम भज भाइ हो स्वर्ग जान पाइन्छ, राम भज भाइ हो स्वर्ग जान पाइन्छ, राम भज भाइ हो स्वर्ग जान पाइन्छ।
धार्मिक गीतहरू? गाह्रो भयो है बुवा।
मलाई सास त्यो अलिक अप्ठ्यारो भयो नि।
होइन ठिक छ बुवा, अब आइदिनु भयो होइन, तपाईँले आफ्नो कुरा राखिदिनु भयो, पशुपतिको त्यहाँको कुराहरू राखिदिनु भयो है, धेरै कुराहरू तपाईँबाट जान्ने मौका पाइयो।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद छ है बुवा।
ल धन्यवाद, धन्यवाद, नमस्कार।
अन्तिममा केही छन् भने?
राम्रो होस्, यो देशको भविष्य उज्जवल भएको हेर्न हामी जस्तो बुढो पाकोहरूले पनि हेर्न पाइयोस् भन्ने यही नै कामना गर्दछु।
हुन्छ बुवा, धन्यवाद।
जय देश, जय नरेश।